नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी न्यायपालिकामा सुधार कति आवश्यक छ, चुनौती कहाँ कहाँ देखिन्छ भन्ने सवालमा आज हामी एकजना वरिष्ठ अधिवक्तासँग जान्ने प्रयास गर्नेछौँ। आजको हाम्रो अतिथिमा नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे हुनुहुन्छ। यति बेला प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया चलिरहेको छ। न्यायाधीश नियुक्तिमा पनि केही किचलो जस्तो देखिएको छ र न्याय परिषदले गलत कदम उठायो भनेर नेपाल बार एसोसिएसन आन्दोलनमा पनि देखिन्छ। अब हामीले न्यायपालिकामाथि कति विश्वास गर्ने, के न्यायाधीश नियुक्तिमा विभेद छ, त्यहाँ सुधारको आवश्यकता छ? नेपाल बार एसोसिएसन पटक पटक यसरी आन्दोलनमा आउनुपर्ने बाध्यता किन हुन्छ? प्रजातन्त्र र गणतन्त्रको लागि लडिरहेको नेपाल बार एसोसिएसन आफ्नै पेसा र व्यवसायको मर्यादाको विषयलाई लिएर यो पटक पटक आन्दोलनमा होमिनुको कारण के देखिन्छ? यसको उद्देश्य, अन्तर्निहित वस्तुहरू के हुन सक्छ? आज हामी बारका अध्यक्षसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद बानीजी।
नेपाल बार एसोसिएसनको यो आन्दोलन सकियो कि सहमतिमा टुङ्गियो कि अथवा हाललाई स्थगित अवस्था छ?
होइन, यो स्थगित अवस्थामा पनि छैन, टुङ्गिने त कुरै भएन। किनभने हामीले यो आन्दोलन भनेको, अब यहाँले आन्दोलन नै भन्नुभयो, आन्दोलन नै भन्ने शब्द प्रयोग गरौँ म पनि। हामीले गत असोज 1 गते जारी भएको न्याय परिषद नियमावलीमा अब्जेक्सन जनाएको यसपटक। त्यो के थियो भने त्यसले धेरै जनसाधारणलाई या जनमानसमा यो कुरा प्रश्न नभएको हुनसक्छ, के को लागि भइराखेको रहेछ भन्दाखेरि एउटा नियमावली जारी गर्यो। त्यो नियमावली चाहिँ न्याय परिषद नियमावली 2074 को संशोधन जारी गर्यो। त्यो संशोधनमा के भयो भने केही व्यक्तिहरूलाई, जस्तो कि मुख्य रजिस्ट्रारलाई अनि त्यसपछि रजिस्ट्रारहरूलाई र सचिवहरूलाई चाहिँ अन्य भइराखेका न्यायाधीशभन्दा वरीयतामा माथि राख्ने गरी ल्यायो। अर्थात् यसरी बुझ्नुपर्छ, भइराखेको सिस्टममा आज जन्मेको व्यक्ति हिजो जन्मेको व्यक्तिभन्दा जेठो बनाउने गरी गरियो, त्यस्तो सिस्टमको सुरुवात गरियो। त्यस कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनले सुरुमा नै यसलाई कन्डेम गर्यो। हामीले बडा पहिला चाहिँ सौम्य ढङ्गबाट जुन एउटा न्यायपालिकाको विरुद्ध नदेखिने गरी न्याय परिषदकै विरुद्ध पनि भन्दाखेरि, किनभने न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुनुहुन्छ, सम्माननीय प्रधान न्यायाधीश। त्यसैले हामीले बडा उहाँलाई ज्ञापन पत्र दियौँ, भन्यौँ। अनि हाम्रो सुर्खेतको साधारण सभा थियो 2080 असोजको 12 गते, त्यसमा उहाँ नै चिफ गेस्ट हुनुहुन्थ्यो। उहाँलाई हामीले भन्यौँ कि यो ठिक भएन, यो चाहिँ तपाईँले जे गर्नुभयो, तपाईँको अध्यक्षताको जुन कमिटीले गर्यो त्यो गलत भयो भनेर हामीले भन्यौँ। तर सुन्नेतर्फ गएन। हामीले हाम्रो राष्ट्रिय यो कार्यकारिणी परिषदको बैठक मङ्सिरमा भएको थियो चितवनमा, त्यहाँबाट पनि त्यो कुरा रिजोल्युसन पास गऱ्यौँ। त्यस्तै हाम्रो गत जेठको 4, 5, 6 गते राष्ट्रिय सम्मेलन भयो, जो 3 वर्षमा एकचोटि हुने गर्दछ। देशभरिका 4000 भन्दा बढी कानुन व्यवसायीले त्यसमा भाग लिनुभयो। युनानिमस एकै स्वरमा सबैले के भन्यो भने यो गैर संवैधानिक छ, संविधानको धारा 141 को 1 र 3 सँग बाजिएको छ, यस्तो नियमावली जारी गर्नु हुँदैन। भनेपछि एउटा तपाईँलाई सुन्दाखेरि आश्चर्य लाग्ला, के फरक पर्यो त न्यायाधीशहरू कहाँ कहाँ कुन कुन वरीयतामा भयो, त्यसले तपाईँलाई के फरक पारेछ, बारलाई के फरक पार्यो, नेपाली जनतालाई के फरक पार्यो भन्ने प्रश्न उठ्न सक्छ। सोझो अर्थमा हेर्दाखेरि हो कि भने जस्तो पनि लाग्ला, तर त्यो होइन। संविधानको व्याख्या गर्नुपर्ने ठाउँमा बस्नुभएका प्रधान न्यायाधीश संवैधानिक इजलासको पनि उहाँ प्रमुख हो, होइन? त्यस्तै वरिष्ठतम न्यायाधीश जो आफै पनि संवैधानिक इजलासमा पनि हुनुहुन्छ र भावी प्रधान न्यायाधीश पनि हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश। त्यस्तै कानुन मन्त्री र दुईजना कानुनविद, एकजना नेपाल बार एसोसिएसनबाटै पठाइएका र एकजना कानुनविद जो प्रधानमन्त्रीबाट नियुक्त भएका, यसरी एउटा विशिष्ट व्यक्तिहरू बसिने ठाउँमा, जसले संविधानको व्याख्या गर्नुपर्ने ठाउँमा बसेका व्यक्तिहरूले संविधानको उल्लङ्घन गर्ने थाले भने अनि नेपाली जनताको अरूको अवस्था के होला? स्वयं न्यायाधीशहरू नै अन्यायमा पऱ्यो भने, न्यायमूर्तिहरू नै अन्यायमा पऱ्यो भने अनि उनीहरूले कस्तो न्याय सम्पादन गर्ला? अरूलाई के न्याय देला? आफै अन्यायमा परेको एउटा जजले, एउटा न्यायाधीशले अरूलाई के न्याय देला?
तपाईँलाई लाग्छ न्यायाधीशहरू आफैमा अन्यायमा परेका छन्?
होइन, हामीले उठाएको प्रश्नको म तपाईँलाई भनिरहेको छु नि, के भइदियो त भन्दाखेरि जस्तो सामान्यतया अझ म तपाईँलाई बुझाउने कोसिस गरौँ, यो मामला, यो एउटा मात्रै कुरामा मैले भनेको कि मानिलिनुहोस् 110 जना न्यायाधीश कुनै हाइकोर्टमा छन् भने आज नियुक्ति हुने न्यायाधीशको स्थान कहाँ हो?
स्वाभाविक रूपमा 111, संविधानको अन्य व्यवस्था बाहेक यो व्यवस्थामा त 111 हुनुपर्ने हो नि। तर त्यो के भइदियो भन्दाखेरि आज नियुक्ति भएको न्यायाधीश यदि ऊ पूर्व न्याय यो चाहिँ मुख्य रजिस्ट्रार या पूर्व सचिव छ भने उसको स्थान भनेको एकबाट खोजिन थालेको, 1 2 3 4 5 मा जहाँ उसको ठाउँ खाली छ त्यहाँ लगेर राखिदिने। ठाउँ भनेको नि उसले अरूसँग कम्पिटिसन गर्नुपर्ने, आफू जस्तै कोही मान्छे आफूभन्दा माथि रहेछ भने मात्रै उसँग कम्पिटिसन हुने। यसले के गर्यो भने वर्षौँदेखि काम गरेका जिल्ला न्यायाधीश, जो हिजो उपरजिस्ट्रारबाट प्रवेश गरेर जिल्ला न्यायाधीश भएका जिल्ला न्यायाधीशहरू जो एकदमै काबिल छन्, त्यस्तै हाइकोर्ट न्यायाधीशहरू, हाइकोर्ट न्यायाधीशहरूमा तीन किसिमबाट त्यसको नियुक्ति हुने गर्छ। एउटा कानुन व्यवसायीहरूबाट त्यहाँ जाने गरिन्छ, योग्यता पुगेका कानुन व्यवसायीहरू। अर्को जिल्ला न्यायाधीशहरूबाट त्यहाँ जाने गरिन्छ भने अर्को अधिकृतहरूबाट, जस्तो कि यो महाधिवक्ता कार्यालयका अधिकृतहरू, त्यो योग्यता पुगेका अधिकृतहरू, अनि त्यस्तै गरेर कानुन मन्त्रालयका अधिकृतहरू, अनि त्यस्तै गरेर अन्य जस्तो कि ल क्याम्पस या विश्वविद्यालयका कानुन विश्वविद्यालयका योग्यता पुगेका व्यक्तिहरू, उहाँहरू जाने प्रचलन छ। अब यसरी हेर्दाखेरि के देखियो भने हिजोदेखि जो व्यक्ति योग्यता पुगेर क्षमताको आधारमा जो व्यक्ति न्यायाधीश भएर आफ्नो न्याय सम्पादन गरिराखेको छ नि, आज आएको एक दिन पनि बेन्च नबस्नुभएका उहाँहरू, हालाकि योग्यता पुग्छ भने अन्य ठाउँमा जान सकिन्छ भनेर संविधानको धारा 129 को 5 ले भन्छ, संविधानको धारा 140 ले पनि भन्छ, उहाँहरू अन्त जान सक्नुहुन्छ, योग्यता पुगेको ठाउँमा मुख्य न्यायाधीशै बन्न सक्नुहुन्छ, बरु योग्यता पुग्छ भने त्यहाँ जान सक्नुहुन्छ। सर्वोच्च अदालतमा जान पनि कसैले छेकेको छैन। तर यहाँनिर कस्तो भइदियो भने त्यो नगरिकन एकदमै तलबाट आएका न्यायाधीशहरूको ठिक्क टाउकोमा राख्ने गरी यो जुन व्यवस्था गरियो, यो कदाचित न संविधानले यसलाई राम्रो भन्छ, न त कानुन अनुसार भएको छ। यो विषयमा कसले कुरा उठाउने?
ए
न्यायाधीशहरू स्वयं कुरा उठाउन सक्दा रहेनछन्। यसको कारण के रहेछ भन्नुला भने सरुवा बढुवा होइन आदि, अनि त्यसपछि सेवा सुविधासँग जोडिँदो रहेछ यो विषय। अब नेपाल बार एसोसिएसनले त कुरा उठाउने हो, नेपाल बार एसोसिएसनको लहैलैमा लाएर कुरा उठायो भने उहाँहरूको न्याय परिषद नै हो कारवाही गर्ने निकाय, भोलि कारवाही गर्दैला भने उहाँहरूलाई डर भयो, जसका कारणले गर्दाखेरि उहाँहरू बोल्नै नसक्ने हुँदो रहेछ।
त्यो भनेपछि पीडामा भएर पनि अन्याय भएर पनि न्यायाधीश बन्न सकेन,
अन्याय भएर पनि न्यायको लागि बोल्न नसक्ने
त्यो आवाज तपाईँहरूले बार मार्फत उठाइदिनु भयो होइन?
हामीले उठायौँ।
भनेपछि तपाईँ चाहिँ त्यो विभेदको अन्त्यको लागि विभेद नहोस् र जुनियर चाहिँ सिनियरहरूको टाउकोमा आएर नबसोस् भनेर तपाईँले यो मुभमेन्टलाई अगाडि बढाउनु भयो होइन?
हो, यो एउटा कुरा चाहिँ त्यो
हजुर, अब भन्नुहोस् त, तपाईँले यो न्याय परिषदको बैठक पनि अवरुद्ध हुने ढङ्गले तपाईँहरूले घेराउ गर्नुभयो, त्यहाँ प्रधान न्यायाधीश या कानुन मन्त्रीलाई प्रवेशमा रोक लगाएर बैठक चल्न नसक्ने गरेर निरन्तर, मैले त आन्दोलनै शब्द दिएँ, तपाईँहरू धेरै जस्तो आन्दोलनको मोर्चामा फ्रन्ट लाइनमै देखिनु भयो र यो पनि एउटा समानताको लागि अथवा चाहिँ एउटा प्रतिष्ठाको लागि चाहिँ गरिरहेको आन्दोलनै जस्तो लाग्छ होइन?
हो। हो
तपाईँ भन्दै हुनुहुन्छ तपाईँहरूको स्थगित पनि छैन, सकिएको पनि छैन आन्दोलन, यो अब चाहिँ कुन रूपमा अगाडि बढ्छ?
हो,
अहिले त अहिले देखिँदैन।
होइन, यस्तो भयो। हामीले जब पहिलो दिनमा 16 गते हामीले चाहिँ यो अवरुद्ध गऱ्यौँ, ठिकै शब्द प्रयोग गर्नुभयो तपाईँले, हामीले चाहिँ न्याय परिषदको बैठक नै अवरुद्ध किन गऱ्यौँ भने यो बिचमा हेऱ्यौँ नि त हामीले एक वर्षदेखि गरिराख्दाखेरि पटक पटक न्याय परिषदको बैठक हुने, के अरे यो न्यायाधीश नियुक्ति गरिहाल्ने भनेपछि त उहाँहरूले त नेपाल बार एसोसिएसनले उठाएको आवाजलाई उहाँहरू गैर संवैधानिक भन्दाखेरि पनि एउटा मुद्दा गयो, मुद्दामा सोकस पनि गर्नु भएन, सर्वोच्च अदालतले सोकस पनि गरेन। न्याय परिषद चाहिँ एकदम यस्तो गैर संवैधानिक कामलाई अगाडि बढाइराख्ने र न्यायाधीश नियुक्ति गरिराख्ने। यसले के भयो भने बारलाई के लाग्यो भने नि कि यो त वास्तवमा गैर संवैधानिक कामको निरन्तरता बारलाई नटेरेर बारले भनेको कुरा नटेरेर गर्न खोजेको जस्तो देखियो। अब यसका लागि हामीले गरिआएको, हामीले त ज्ञापन पत्र दिएका थियौँ होइन, सभा सम्मेलनबाट पास गरेका थियौँ, त्यो कुरो गएर भेट्यौँ, सौम्य भाषामा त हामीले धेरै कुरा गऱ्यौँ नि त, सभ्य भाषामा
तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ न्याय परिषदले गैर संवैधानिक कदम उठायो, त्यसको विरोध चाहिँ हामी गरिरहेकै छौँ, गर्नेछौँ।
गरिरहेछौँ त, गरिरहेछौँ, किन गरिरहेछौँ हामी।
अझै कहिलेसम्म गर्ने?
होइन, यो त अन्त्य नभएसम्म गर्नुपर्छ। हेर्नुहोस्, यो खारेज नभएसम्म, खारेज भनेको के भने त्यसको अन्त्य हुनुपर्छ, त्यो निष्क्रिय हुनुपर्छ।
त्यो खारेज नभएसम्म?
चाहे तपाईँ संशोधनको माध्यमबाट निष्क्रिय गर्नुहोस्, चाहे तपाईँ त्यसलाई खारेज गर्नुहोस्, त्यो चोइस चाहिँ उहाँलाई छ।
त्यो संशोधन या खारेज भनेको चाहिँ संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको बरखिलाफ गर्यो न्याय परिषदले।
होइन, यस्तो छ, तपाईँले अहिले पनि बुझ्नुहोस्, संविधानको धारा 141 को उपधारा 3 र संविधानको धारा 141 को उपधारा 1 ले के भन्छ भने सेवा शर्तका अन्य यो सेवा शर्तलाई चाहिँ सङ्घीय कानुनले निर्धारित गर्नेछ भन्छ कि।
हजुर,
नियमावली बनाउने न्याय परिषद त सङ्घीय कानुन त होइन, सङ्घ त होइन न्याय परिषद, उसलाई नियमावली बनाउने अधिकार छ। त्यो नियमावली कस्तो भने कार्यविधि तय गर्ने हो कि। तपाईँलाई कति जानकारी छ, ऐन भनेको चाहिँ संसदले बनाउँछ होइन।
हो।
न्याय परिषद ऐन अन्तर्गत न्याय परिषद ऐनको यो दफा 40 ले यो अधिकार दिएको छ। तर के अधिकार दिएको छैन भने सेवा शर्तलाई चाहिँ त सङ्घीय कानुनले बनाउनेछ भनेर चाहिँ 141 को 1 ले भन्यो होइन, त्यो अधिकार उसले प्राप्त गरेन। दोस्रो कुरा 141 को 3 ले के भन्छ भने सेवा शर्तमा फरक मर्का पर्ने गरी कुनै कानुनको निर्माण गरिने छैन। उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको सेवा शर्तमा मर्का पर्ने गरी कुनै कानुनको निर्माण गरिने छैन भन्ने बित्तिकै त यहाँ त कानुनको निर्माण भयो। कस्तो कानुनको निर्माण भयो त भन्दाखेरि सङ्घीय कानुनले प्रयोग गर्न पाउने अधिकारलाई न्याय परिषदले गर्नै नपाउने, उसलाई अधिकारै नभएको नियमावलीमा संशोधन गरेर भनेर उहाँले के गर्नुभयो त भन्दाखेरि एउटा गैर संवैधानिक र गैर कानुनी काम सुरुवात गर्नुभयो, जसको अध्यक्षता कसले गर्छ?
न्याय परिषदले नियमावली बनाउँदा यसलाई कि
नेपालको प्रधान न्यायाधीशले गर्छ।
प्रधान न्यायाधीश,
हेर्नुहोस्, यो कुरा म बाहेक तपाईँले अरूले बोल्या सुन्नु भएको छैन होला।
मैले सुनेको छैन यो,
यसको कारण के होला तपाईँले यो पनि भन्नु होला, यो गैर संवैधानिक काम गरेको त हामी थाहा पाउँछौँ नि त, बोल्न अरूले पनि बोल्ने हुने हो, तर अब किन बोल्दैनन्, किन डराउँछन् मलाई थाहा छैन।
तपाईँले थाहा पाउने। यही प्रश्न मेरो के, यहाँले भन्नुभयो संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको बरखिलाफमा न्याय परिषदले नियमावली बनाउँदा गर्यो, जुन सङ्घीय ऐनले गरेको व्यवस्थालाई नियमावली काट्न सक्दैन भन्ने सवालमा होइन। त्यहाँ प्रधान न्यायाधीशले नै चेयर गर्नुहुन्छ, त्यहाँ न्यायाधीशहरू हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश पनि बस्नुहुन्छ, अन्य न्यायाधीश जो रोल क्रम बढुवा पर्खेर बसेका छन्, मेरो पनि उमेर छ, म प्रधान न्यायाधीश बन्ने भनेर उहाँहरू सबै चाहिँ मौन भएर त्यसलाई कार्यान्वयन गरिरहनु भएको छ। धमाधम उच्च अदालत जिल्ला अदालतमा न्यायाधीश पनि नियुक्ति गरिरहनु भएको छ, त्यहाँ कसैको आवाज छैन होइन। मात्रै गोपाल कृष्ण घिमिरेलाई किन औडा भयो, जसको नेतृत्व गरेर न्याय परिषदको बैठकै अवरुद्ध गर्ने, बैठकै बस्न नदिने, प्रधान न्यायाधीशलाई प्रवेश निषेध गर्ने, कानुन मन्त्रीलाई छेक्ने, त्यो जोस किन, त्यो हुटुटी किन
तपाईँले जुन अहिले भन्नुभयो नि मात्र गोपाल कृष्ण घिमिरेलाई किन न्यायाधीश किन बोल्दैनन् भन्नुभयो नि, गोपाल कृष्ण घिमिरेले मात्रै होइन, यसमा समग्र सिङ्गो बार नेपालका 21,000 कानुन व्यवसायीले युनाइट छन्, सबै वरिष्ठ अधिवक्ता युनाइट छन्, कसैले पनि विरोध गर्न सकेका, के अरे हामीले भनेको कुरो गलत भन्न सकेका छैन।
हो? यसमा मत विभाजन छैन, सङ्ख्या विभाजन छैन,
मत विभाजन कहीँ कतै मत विभाजन छ। पहिला पहिला बार एक ढिक्का छ, तपाईँले बरु पहिला पहिलाका बारका
बार एक ढिक्कै छ। के अध्यक्षले बलमिचाइ गरिरहनु भएको छ?
होइन, यो सुन्नु न, सबै होइन, किन सबैजना छन् नि होइन र?
उपाध्यक्ष, महासचिव, पदाधिकारी सबै आउनुपर्छ है, यसमा चाहिँ विरोधै गरौँ भनेर।
किन म यो कानुन व्यवसाय यस्तो एउटा स्वतन्त्र व्यवसाय हो जसमा बलमिचाइ गर्न सकिन्छ, कसैले भनेको कोही मान्दैन यदि नराम्रो कुरा छ भने।
तर न्यायाधीश नियुक्तिमा बलमिचाइ गर्यो बारले भन्छन्, दबाब र प्रभावमा
हामीले कसलाई नियुक्त गऱ्यौँ र? हामीले त एकजना पनि नियुक्त गर्न आजसम्म, म तपाईँलाई के भन्छु भने, अब तपाईँलाई चुनौती भन्ने शब्द त्यति राम्रो हुँदैन मिडियामा आएर भन्नु, तर म तपाईँलाई भनौँ, गोपाल कृष्ण घिमिरे अध्यक्ष बनिसकेपछि कसैलाई न्यायाधीश बन्नका लागि सिफारिस गर्यो या बारबाट यसले चाहिँ दबाब दियो भन्ने कुरा कसैले भन्न सक्छ? म तपाईँको मिडियामा बोलिरहेको छु।
भन्छन् नि कतिपयले, बारले गरेको आन्दोलन मौसमी छ, अवस्था हेरेर गर्छ, कतिपय जेन्युन मुद्दाहरूलाई ओझेलमा पारेको छ, देखे नदेखे चाहिँ गर्छ। तर यसमा चाहिँ अघिल्ला निर्णयहरूमा मौन बसेकोमा अहिले एकाएक न्याय परिषदमाथि किन यति आक्रामक रूपमा गोपाल कृष्ण घिमिरेहरू भन्छन्?
होइन होइन, हामी कुनै पनि निर्णय, गलत निर्णयमा हामी कहिल्यै पनि मौन बसेका छैनौँ। अब न्यायाधीशहरू बोल्न सक्दा रहेछन् किन उहाँहरूको जब जस्तो हुन त न्यायाधीश जब होइन, न्यायाधीश जागिर होइन, न्यायाधीशको पद छ नि, त्यो आफैमा न्यायमूर्ति हो, त्यो कसैसँग डराउनु हुँदैन। फेरि हरेक तहको न्यायाधीश आफैमा पूर्ण न्यायाधीश हो, कोही सानो ठुलो पनि हुँदैन। जिल्ला न्यायाधीश भएर ऊ सानो हुने, सर्वोच्चको न्यायाधीश भएर ऊ ठुलो हुने भन्ने पनि होइन। न्यायाधीश न्यायाधीश हो, उसले जुन तहको न्यायाधीश भए पनि उसले गरेको फैसला अन्तिम हुन्छ। तपाईँलाई थाहा छ, पुनरावेदन गर्ने अधिकार छ भने मात्रै व्यक्तिले पुनरावेदन गर्ने हो, नभए चाहिँ न्यायाधीशले गरेको फैसला अन्तिम हुन्छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले गरेको फैसला पनि अन्तिम फैसला हो भने जिल्ला अदालतको न्यायाधीशले गरेको फैसला पनि अन्तिम फैसला हो। यसरी हेर्दाखेरि न्यायाधीश सबै बराबर हो, हामी यसरी ठान्दछौँ। उहाँहरू न्यायमूर्ति हो, न्यायमूर्तिहरूले डराउनु हुन्थेन। तर यो कुरामा चाहिँ तपाईँले भनेको कुरा हामी उहाँकै लागि, उहाँ हुन त हेर्नु संविधान रक्षाको लागि बोलेको हामीले। संविधानको किन लेख्या त 141 को 1 र 3 मा जुन व्यवस्था लेख्या छ त्यो व्यवस्था लेख्ने बेलामा संविधानमा लेख्ने अनि त्यसलाई मिचाइ गरिदिने, बलमिचाइ गरिदिने, अरूले बोल्न सकेन भनेर बार पनि नबोल्ने, अरूले ल बुझेन होला, म कुरा पनि बुझ्छु, यही किसिमको व्याख्या गर्ने, कसरी व्याख्या गर्ने भन्ने कुरा पनि पुगेन होला, उहाँहरूलाई त्यो क्षमता पनि पुगेन होला। तर बारले त बुझ्या छ, कानुन व्यवसायीले त बुझ्या छ। 21,000 कानुन व्यवसाय युनाइट छन्, हेर्नुहोस् यसमा
यसमा अहिले बारले जुन मुद्दा उठाइरहेछ त्यसमा सबै 21,000 नै
सबै युनाइट छन्। अनि म तपाईँलाई अर्को पनि कुरा भनौँ, असम सांसदहरू धेरै बोल्नु भएको छैन। अस्ति एकजना सांसदले पार्लियामेन्टमा पनि यो कुरा गर्नुभयो, मन्त्री परिषद प्रधानमन्त्री कन्भिन्स हुनुहुन्छ, सभामुख कन्भिन्स हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि कन्भिन्स हुनुहुन्थ्यो, हामीले गएर भनेका थियौँ। अब इभन संसदको जुन समितिहरू छ त्यो उहाँहरू पनि यो प्रत्यायोजित विधान समिति भनिन्छ, सभापति पनि कन्भिन्स हुनुहुन्छ। हेर्नुहोस्, यो गैर कानुनी कामको निरन्तर कोही नहोस्, कोही नभए पनि एकजना मात्रै व्यक्ति छ भने पनि त्यो व्यक्तिले भने पनि यो कुरा उठाइराख्नुपर्छ। हाम्रो मान्यता हो यो। किन गैर कानुनी काम, गैर संवैधानिक काम भयो भने त्यसले त सुन्नुहोस् न, न्यायालयलाई तपाईँ ठुलो अङ्ग मान्नुहुन्छ, महत्त्वपूर्ण अङ्ग मान्नुहुन्छ, मान्नुहुन्छ होइन? त्यो न्यायालयमा भएका न्यायाधीशहरू जसले काम गरिराखेको छ त्यो न्यायाधीशलाई अन्याय भयो भने त्यसको विषयमा बोल्ने कि नबोल्ने? बारले उठाएको त यति हो नि। म मेरा लागि कुरा गरिरहेको छु र म त कहिले न्यायाधीश जाने पनि होइन, म न्यायाधीश छँदा पनि थिइनँ, हुने पनि होइन।
कतै कतै कसै कसैले एउटा कोणबाट भन्छ नि, गोपाल कृष्ण पनि न्यायाधीश बन्नै पर्ने मान्छे हो, उहाँ त अझ न्यायाधीशभन्दा माथिल्लो पद छ भने त्यहाँ पनि त्यो त्यति क्षमता राख्ने गोपाल कृष्ण। पछिल्लोमा चाहिँ कालखण्डमा न्यायाधीशको नियुक्ति हुने क्रममा कसरी कसरी नपर्नु भएपछि उहाँमा त्यो एउटा विद्रोहको स्वरूप देखिया हो कि भन्ने पनि भन्छ।
ए होइन नि, होइन नि, सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भनौँ।
प्लिज प्लिज।
मैले चाहिँ म जब त्यो बेला नेपाल बार एसोसिएसनमा इलेक्टेड भएँ, इलेक्टेड भएर आउँदाखेरि मलाई क्वेसनहरू आएको थियो, तपाईँ त राजनीतिक टाइपको पनि मान्छे हो, तपाईँ किन बारमा, अनि तपाईँले कसरी निष्पक्षता कायम गर्न सक्नुहुन्छ भन्दाखेरि मैले एउटा जवाफ दिएको थिएँ।
हो,
म आज तपाईँसँग दोहोऱ्याउँछु त्यो। हामीले के भन्यौँ भने बार एसोसिएसन हेर्नुहोस्, राजनीतिक विचारधारा राख्नु गलत होइन। हामीले राजनीतिक विचारधाराको लागि लडेको होइन, हामी त राजनीतिक विचार चाहन्छौँ, राजनीतिक विचारको मन्थन चाहन्छौँ। त्यसैले राजनीतिक विचारधारा राख्नु गलत होइन। ममा पनि कुनै राजनीतिक विचारधारा होला, म पनि एउटा पार्टीको चुनाव चिन्हमा भोट हाल्छु, नेपालको प्रधान न्यायाधीश पनि एउटा पार्टीको चुनाव चिन्हमा भोट हाल्नुहुन्छ, नेपालको निर्वाचन आयोगको प्रमुख आयुक्त पनि एउटा पार्टीको चुनाव चिन्हमा भोट हाल्नुहुन्छ। हेर्नुहोस् न, तर उहाँहरू राजनीतिक मान्छे हो र? त्यस्तै नेपाल बार एसोसिएसनको अध्यक्ष जब बारमा अध्यक्षका रूपमा प्रवेश गर्छ, उसले आफ्नो राजनीतिक जुत्ता, विचारको जुत्तालाई यो आफ्नो गेटमा फुकाल्नुपर्छ। यहाँ यसो भन्दै गर्दाखेरि ए त्यस्तो भनेर हुन्छ भन्ने पनि मानिसहरू छन्। तर म त के भन्छु भने जसले हामीलाई या कसैलाई राजनीतिक मान्छे भनेर को छैनन् राजनीतिक मान्छे नभए, राजनीतिक विचार सुन्ने त व्यक्ति नै होइन त्यो। यदि त्यो व्यक्तिमा राजनीतिक विचार शून्यता छ भने त्यो त म व्यक्तिको श्रेणीमै गन्दिनँ। मान्नुहुन्छ यो कुरा? फरक कति हो भने म जुन पदमा छु नि त्यहाँ गएर त्यो पदलाई जस्टिस गरिरहेको छु कि छैन, महत्त्वपूर्ण कुरा यो हो। जहाँसम्म तपाईँले न्यायाधीश नियुक्तिको कुरा गर्नुभयो, हामीले कहिले पनि न्यायाधीश नियुक्तिमा बार्गेनिङ गरेनौँ, कहिले पनि, कहिले पनि, कहिले पनि।
भागभन्डा चाहिँ खोज्यो भन्छन् है। जस्तो बारले कोटामा यो कोटामा यो सङ्ख्यामा चाहिँ यो अनुहारको यो सिद्धान्तको चाहिँ यो चाहिँ परोस् है भनेर एउटा चाहिँ राख्छ, तर त्यसमा कहिलेकाहीँ न्याय परिषदले हस्तक्षेप गरिरहेको हुन्छ पार्टीको दबावमा।
मैले भन्ने हो, हेर्नुहोस्, होइन होइन, अरूले गर्यो होला, अरूको जिम्मा म लिन्न, तर हामी आएपछि हामीले कहिले पनि यो कुरा गरेनौँ, कहिले पनि। यो भन्ने हो, तपाईँलाई मैले भनिराखेको छु, म मिडिया मार्फत नेपाली जनता समक्ष कुरा गरिरहेको छु नि त, तपाईँसँग कुरा गर्दा मैले भने हामीले कहिले पनि यो बार्गेनिङ गरेनौँ, गर्नु हुँदैन। सक्षम मान्छेहरू ल्याउने हो। अब जस्तो धेरै मानिसहरूले के भन्यो भने राजनीतिक मान्छेहरू, राजनीतिक विचारधारा भएको मान्छे ल्याउनु हुँदैन पनि भने, को खोज्ने? राजनीतिक विचारधारा नभएको व्यक्ति को खोज्ने भन्नुहोस् त? हिजो भन्ने बेलामा पार्टी सिस्टमको लागि लड्नुहोस् भनेर भन्ने होइन, आज राजनीतिक विचारधारा विहीन मान्छे खोज्ने भनेर भन्छन्, होइन।
हो,
यसको तरिका छ भने चाहिँ यो तरिका के हो भने जो व्यक्ति न्यायाधीश बनेर आउन चाहन्छ नि उसलाई पोस्ट एपोइन्टमेन्ट ट्रेनिङ या प्री अपोइन्टमेन्ट ट्रेनिङ दिनुपर्छ। 6 महिनाको प्री अपोइन्टमेन्ट ट्रेनिङ या पोस्ट अपोइन्टमेन्ट ट्रेनिङ दिनुपर्छ। हामीले भन्यौँ हाइकोर्टका जजहरूलाई पोस्ट अपोइन्टमेन्ट ट्रेनिङ दिउँ, जिल्ला न्यायाधीशहरूलाई प्री अपोइन्टमेन्ट ट्रेनिङ कस्तो दिउँ त भन्दाखेरि उसलाई 3 महिना 6 महिनाभित्र त उसलाई यस्तो बनाइदिउँ कि बाफ रे बा, न्यायाधीश भने त यो सबै राजनीतिक मान्छेहरूभन्दा माथिल्लो मान्छे हो। भोलि पऱ्यो भने प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, पऱ्यो भने राष्ट्रपतिलाई कारवाही गर्नुपर्छ। एउटा जिल्ला न्यायाधीशले प्रधानमन्त्रीलाई आदेश दिन्छ, त्यो आदेश प्रधानमन्त्रीले खुरुखुरु मान्नुपर्छ। यदि मानेन भने त्यो अपहेलना हुनु पुग्छ। अनि त्यत्रो ठुलो पोस्ट हो नि त, त्यो पोस्टमा जानुभन्दा पहिला उसलाई ट्रेनिङ चाहिँ दिनुपर्छ। र तपाईँ लैजाँदाखेरि नै यस्तो व्यक्ति लैजानुहोस् जसले त्यहाँ गएर राजनीतिक विचारधाराको आधारमा फैसला गर्दैन। हाम्रो भनेको त यो हो नि, हो न्याय परिषदसँग हाम्रो भनाइ यति हो, तपाईँ त्यस्तो सक्षम व्यक्ति लैजानुहोस्, जुरिस्प्रुडेन्स भनिन्छ, त्यस्तो विधिशास्त्र बुझेको व्यक्ति लैजानुहोस् जसले गएर के गर्छ त भन्दाखेरि एकदम उचित न्याय गर्दछ। यो इक्विटी जस्टिस भनिन्छ, समन्यायको सिद्धान्तमा आधारित भएर न्याय गर्छ। समन्याय भनेको हेर्नुहोस्, त्यो न्याय गर्नुपर्ने ठाउँमा अन्याय गर्ने भनेको त पाप हो। त्यसैले त न्यायाधीशलाई भगवान भनिन्छ, my lord भनिन्छ। उता इङ्ल्यान्डतिर my lord भनिन्छ, इन्डियामा पनि my lord भनिन्छ, हामी श्रीमान भन्छौँ।
श्रीमान भनेको नि भगवान नै मानेको हो। भगवान सरह मानेर न्यायाधीशलाई हामी जब व्यवहार गरिरहेछौँ भने त्यस्तो भगवानबाट अन्याय हुनु हुँदैन भन्ने सिद्धान्त हो। त्यसैले गर्दाखेरि अहिले आरोप छ नि, राजनीतिक मान्छेहरू गए, राजनीतिक विचारधाराको आधारमा फैसलाहरू गर्छन् भन्ने आरोप छ। यही हामीले भनेको विषय नबुझेर हो। हामीले भनेको विषय बुझेर यदि न्याय परिषदले यो पोस्ट यो र प्री अपोइन्टमेन्ट ट्रेनिङहरू गराएको भए आज न्यायाधीशहरू के कुरो बुझ्थ्यो भने, जस्तो म तपाईँलाई यसको एउटा इक्जाम्पल दिन्छु। संसारभरि यस्तै हुन्छ। अमेरिकामा पनि राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्छ, इन्डियामा पनि भनिन्छ कलेजियम छ, त्यहाँ पनि राजनीतिक प्रभाव छ, तर उनीहरू त्यो कुरालाई मेन्टेन गर्छन्। इन्डियामा तपाईँलाई म भनौँ एउटा सिस्टम कस्तो छ भने न्यायाधीश नियुक्ति हुन्छ, यो आइएएस अफिसर नियुक्ति हुन्छ, एउटा 22, 23, 24 वर्षको एउटा कोरा युवा एउटा चाहिँ आइएएस अफिसर नियुक्त हुन्छ, तर एक वर्षको रिगरस ट्रेनिङपछि त्यो मान्छेलाई तपाईँ बाहिर हेर्नुहोस्, त्यसको व्यक्तित्व नै अर्को देखिन्छ। ट्रेनिङले मान्छेलाई त्यस्तो बनाउँदो रहेछ। हामीले चाहेको पनि के हो भने उनीहरूलाई चाहिँ जुरिस्प्रुडेन्सका ट्रेनिङहरू दिउँ, न्यायिक ट्रेनिङ दिउँ, व्यावहारिक कानुनका ट्रेनिङहरू दिउँ, होइन, व्यावहारिक फैसलाका ट्रेनिङहरू दिउँ, पूर्व फैसलाहरू भनौँ, न्यायाधीशका हिस्ट्री पढाउँ, संसारको न्यायालयको विषयमा पढाउँ उनीहरूलाई। पढ्न त अहिले पनि पढेकै छन्, तर अब पढाउँ। तपाईँ न्यायाधीश भइसकेपछि गएपछि तपाईँले गर्नु पाउँदैन। र एउटा कतै न कतै एउटा अर्को डरको पनि अवस्था के राख्नु पर्दछ भन्ने लाग्दछ मलाई भने, अहिलेसम्म उठ्न नसकेको कुरा, हुन नसकेको कुरा के छ भने न्यायाधीशहरूलाई पटक पटक भ्रष्टाचारको आरोपहरू पनि लाग्ने गरेको छ भने त्यसमा कुनै न कुनै एउटा संयन्त्र बनाऊ। हामीले त त्यो पनि भनेका छौँ कि न्यायाधीशहरूको सम्पत्तिको विषय हेरौँ। जो व्यक्ति न्यायाधीश जान चाहँदैन नगए हुन्छ। कानुन व्यवसायमा प्रशस्त पैसा कमाउन सकिन्छ। फी तिर्नु के अरे फी लिनु पर्यो, ट्याक्स तिर्नु पर्यो। ट्याक्स तिर्ने भने तपाईँ सक्ने क्लाइन्टबाट प्रशस्त फी लिन सक्नुहुन्छ, त्यसको कुनै लिमिटेसन छैन, तर तपाईँले ट्याक्स तिर्नुपर्छ। त्यसको हिसाब किताब तपाईँ अडिट गरेर बकाइदा भन्न सक्नुहुन्छ कि यो मेरो कमाइ हो। तर न्यायाधीशलाई त तलब भत्ता तोकिएको छ, होइन, त्योभन्दा बढी त उसले कमाउन सक्दैन नि त। यदि कमाएको छ र आरोप लागेको छ भने त्यो विषयलाई हेर्ने त कुनै संयन्त्र चाहियो नि। आज त्यहाँ कुनै पनि संयन्त्रै छैन। हो, त्यसैले हामी यी कुरा उठाइरहेछौँ। हामी
बारले योलाई पनि आफ्नो एजेन्डा बनाएको छ है, न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
यो पनि एजेन्डा छ नि। हो हो, न्यायाधीश छानबिन होइन, यस्तो हो।
के भन्नु, पारदर्शी पारदर्शी
छानबिन भनेको कस्तो भने पारदर्शी हुनु पर्यो हरेक वर्ष जस्तो होइन।
पारदर्शी चाहिँ कसरी गर्ने?
यस्तो हो नि त। फेरि ठिक छ, तपाईँले भनेको छानबिन पनि होला, छानबिन गरेर नै पारदर्शी बनाउन सकिन्छ। जस्तो कसैलाई आरोप लाग्यो, त्यो आरोप लाग्नुभन्दा पहिला नै एउटा सिस्टम बनाइदिउँ न। जस्तो आज म न्यायाधीश नियुक्त भएँ भने मसँग कति सम्पत्ति छ, मसँग कति सम्पत्ति छ, त्यो सबै सम्पत्ति यो हो मेरो सम्पत्ति भनेर मलाई आफै डिक्लेयर गर्न लाउनु हो, आफै डिक्लेयर गर्न लाउनु पऱ्यो कि मैले आफै सिग्नेचर गरेर के भन्छु भने मेरो यो सम्पत्ति हो।
जस्तो अहिले मन्त्रीहरूको गर्ने चलन छ नि,
एक वर्षपछि फेरि मेरो सम्पत्ति हेरिदिउँ, मेरो तलब भत्ता कति आयो, मेरो श्रीमती जबमा छिन् कि उनीबाट कति कमाइ भयो, मेरो छोराछोरी जबमा छन् कि उनीहरूबाट कति कमाइ भयो, या मेरो पारिवारिक अन्य सोर्सबाट आउने ठाउँ छ कि, मेरो पारिवारिक कुनै बिजनेस हुनसक्छ नि, पारिवारिक बिजनेसबाट कुनै आइराखेको छ कि, या मेरो अरू पैतृक सम्पत्तिहरूबाट बढे बढाउको सम्पत्ति छ कि, त्यसबाट कति हुन्छ त वर्षमा मेरो यति सम्पत्ति हुन्छ भनेर मैले अर्को वर्ष फेरि भर्नु पर्यो कि मेरो यी पोहोर साल मैले यो देखाएको थिएँ, अब यो वर्षभरिमा मैले चाहिँ मेरो तलब भत्ता यति, मेरो बचत यति, मेरो अरू अरू बिजनेसहरूबाट, मेरो पारिवारिक बिजनेसबाट यति, मेरो श्रीमतीको कमाइबाट यति, अब हाम्रो सम्पत्ति यति छ भनेर प्रत्येक वर्ष गऱ्यो भने त यो दोष किन लगाउनु पर्यो, होइन र?
यो आरोप खेप्नै पर्ने थिएन, राम्रै हो यो चाहिँ।
यो के नराम्रो हो यो मैले भनेको कुरो
यो पनि तपाईँकै नेतृत्वमा आएपछि यो कुरालाई जोडतोडले उठाएको कि पहिलादेखि नै उठाएको
हो। यो कुरा उठ्यो, यो कुरा उठ्यो, त्यसैले मैले अहिले धेरै कर्नरबाट गाली पनि खाने गरेको छु।
न्यायाधीशबाट?
हामीले त के भन्यो भने न्यायाधीशको अवधि पनि तोकिनुपर्छ, धेरै लामो अवधि 15, 16, 17, 18सम्म हुनु हुँदैन सर्वोच्च अदालतमा, त्यसले एउटा हेजिमनी कायम गर्छ भनेर पनि भन्यौँ। हामीले के पनि भन्यौँ भन्दाखेरि होइन, प्रधान न्यायाधीश त संवैधानिक परिषदको अध्यक्ष भएर गएपछि उहाँले त मन्त्री नै नियुक्त गर्न थाल्नुभयो, होइन, अख्तियारको आयुक्त नियुक्त गर्न थाल्नुभयो, त्यसले भागबन्डा हुन थाल्यो। जबकि न्यायाधीश भनेको त्यस्तो पद होइन, न्यायाधीश भनेको फरक पद हो, न्यायाधीश भनेको न्याय गर्ने पद हो। न्याय गर्ने पदमा जाने व्यक्तिहरूको एक्जिक्युटिभ सोच हुनु हुँदैन, कार्यकारिणीको जस्तो सोच हुनु हुँदैन। न्यायाधीश मन्त्री होइन, मन्त्रीको एक्जिक्युटिभ सोच हुन्छ, ऊ पावर एक्सर्साइज गर्छ। न्यायाधीशले पावर एक्सर्साइज गर्ने होइन। न्यायाधीशले पावर एक्सर्साइज गर्ने व्यक्तिहरूले गलत गर्छन् भनेर पो तिनीहरूलाई ठिक गर्नलाई बसेको न्यायाधीशले आफै पावर एक्सर्साइज गर्न थाल्यो भने के हुन्छ?
अब मन्त्री परिषदको अध्यक्ष
अहिले के देखियो म तपाईँलाई भनौँ, अहिले के देखियो भन्नुलाई भने प्रधान न्यायाधीश त्यहाँ गएर चाहिँ आयोगका अधिकारीहरू नियुक्त गर्न थाल्यो।
भागभन्डा खोज्ने,
अनि हामीले भनिदियौँ यसरी, हामीले के भन्यौँ भने हाम्रो राष्ट्रिय सम्मेलनबाट हाम्रो घोषणापत्र जारी गर्दाखेरि हामीले भन्यौँ कि अब प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक अन्य ठाउँमा बस्नु हुँदैन भनेर हामीले भन्यौँ। त्यसैले हामीले भनेको कुरा के हो भने न्यायिक सुधारका यी तमाम जुन अपेक्षाहरू छन्, जनताका अपेक्षा छन्, आकाङ्क्षाहरू छन्, त्यो आकाङ्क्षा अनुरूपको न्यायालय देखिनु पर्यो।
हजुर, भनेपछि यहाँले चाहिँ जुन मुद्दाहरू उठाइरहनु भएको छ त्यो चाहिँ समग्रतामा चाहिँ न्यायपालिकाहरूको सुधारकै लागि भयो र अर्को चाहिँ नियुक्त हुने न्यायाधीशहरूको प्रतिष्ठाको विषयलाई चाहिँ तपाईँले मुद्दा बनाइरहनु भएको छ, यही नै हो होइन?
हो, सुन्नु न, यस्तो हो, एकातिर हामी न्यायाधीशको लागि त्यसो पनि भनिरहेछौँ होइन, न्यायाधीशको प्रतिष्ठा गिर्न दिनु भएन, न्यायाधीशलाई पनि अन्याय हुन दिनु भएन। उसको हामी त सार्वजनिक रूपमै के भनिरहेछौँ भने अहिले न्यायालयको बजेट जम्मा 4.33 छ, कुल बजेटको कुल 0.4.3 बजेट हेर्नुहोस् न, राष्ट्रिय बजेटको त्यति छ न्यायालयमा। कानुन क्षेत्रमा न्यायाधीशहरूको तलब कम छ, सुविधा कम छ, न्यायालयमा काम गर्ने मान्छेहरूको पनि सुविधा र तलब कम छ। हामी यो कुरा नेपाल बार एसोसिएसनले उठाइरहेछ, उहाँहरूलाई सुविधायुक्त चाहिँ बनाउनुपर्छ। हेर्नुहोस्, मोटर छ, पिएसओ दिएको छ सरकारले, त्यो आफ्नो ठाउँमा होला, तर तलब र भत्ता कम छ प्रशस्त। त हेर्नुहोस्, इन्डियामा यसको 4 गुणा बढी छ, 5 गुणा बढी छ।
सुरक्षामा पनि चुनौती नै छ नि।
सुरक्षा पनि चुनौती छ, त्यो त सरकारले इक्विप गर्नु पर्यो। तर प्रश्न के छ भने तलब भत्ता कम भयो, हामी आफै भनिरहेछौँ भने जो न्यायाधीश नियुक्त भएर जान्छ उसलाई एउटा यस्तो व्यक्ति नियुक्त गरिदिनुहोस् कि उसमा म न्याय गर्नको लागि जाँदैछु भन्ने होस्। हो, त्यहाँ गएर म सुख सुविधा हो, मेरो काम भनेको पैसा कमाउने हो भनेर जान थाल्यो भने त्यो व्यक्ति न्यायाधीश हुन सक्दैन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्,
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी न्यायपालिकामा सुधार कति जरुरी छ र न्याय परिषद विरुद्धको तपाईँहरूको आन्दोलन अब कहिले टुङ्गिन्छ, के यो सुधार हुन सक्छ, हामी यिनै विषयमा जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग हामी जान्ने प्रयास गरेका छौँ न्यायपालिकामा यो न्यायका मूर्तिहरू डगमगाउने अवस्था छ कि छैन, अब सुधार गर्न खोजेको चाहिँ के हो, बारको एजेन्डा के हो, प्रधान न्यायाधीश न्यायाधीशहरू नियुक्ति गर्दा राजनैतिक हस्तक्षेप बढी भयो भन्ने सुनिन्छ, चाहे संवैधानिक परिषदमा नियुक्तिको क्रममा छलफल गर्दा होस् या संसदीय सुनवाई समितिमा न्यायाधीशको सन्दर्भमा सुनवाई गर्दा होस्, त्यहाँ न्यायाधीश बन्नेहरूको हुर्मत लिने प्रयास भएको जस्तो देखिन्छ। व्यक्तिगत प्रश्नावलीहरू त्यहाँ सोधिन्छ कि नेपाल बार एसोसिएसनले संवैधानिक परिषद र यो संसदीय सुनवाई समितिमा हुने सुनवाईको जुन प्रक्रिया छ त्यसलाई चाहिँ उपयुक्त नै देखेको छ कि यसमा पनि केही सुधार र संशोधनको आवश्यकता देखेको छ? हामी आजका अतिथिसँग यो बारेमा पनि जान्ने प्रयास गरेछौँ। र प्रधान न्यायाधीश नियुक्तिमा कुनै विवाद छ कि नेपाल बार एसोसिएसनको यसमा कुनै रिजर्भेसन छ कि, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले चाहिँ न्याय परिषदले बारम्बार असंवैधानिक क्रियाकलाप र निर्णय गर्यो जसको हामी विरोध गरेका छौँ भन्नुभएको छ होइन? त्यहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, न्यायाधीशहरू नै हुनुहुन्छ र बहालवाला मन्त्री नै हुनुहुन्छ होइन? यो बहसको चाहिँ एङ्गल समात्ने, न्युजको एङ्गल भने जस्तै छ नि मिडियाहरूले, तपाईँहरूको पनि वकिल र न्यायाधीशहरूमा चाहिँ त्यो बहस चाहिँ तार्किक शक्ति कसको छ भनेर त्यो चाहिँ एउटा परीक्षण गर्ने कडी हो कि साँच्चीकै असंवैधानिक नै देखेको? यदि असंवैधानिक देखेको भने त त्यो कसरी पालना होला, न्यायमूर्तिहरूले कसरी निदाउन सक्लान् र एक केसमा चाहिँ न्याय परिषद विरुद्धको तपाईँको अभिव्यक्तिमा?
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु मान्यजी, तपाईँले जोडिहाल्नुभयो, असंवैधानिक हो कि तपाईँले आफ्नो यो वाकपटुताबाट या तर्कबाट यसलाई साबित गर्न खोज्नु भएको हो भन्ने तपाईँको प्रश्न जस्तो लाग्यो मलाई। तपाईँले एकपटक हामीले अब यो प्रतिवेदन सार्वजनिक गरिसक्यौँ। अस्ति एउटा टास्क फोर्स बन्यो, एउटा कार्यदल बन्यो। त्यो कार्यदलमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश र यो न्याय परिषदका एकजना सदस्य त्यसमा हुनुहुन्थ्यो भने एक अर्को तर्फबाट नेपाल बार एसोसिएसनको अध्यक्ष म र हाम्रो महासचिव गरेर हाम्रो 4 जनाको टास्क फोर्स थियो र एकजना न्याय परिषदका सचिव चाहिँ त्यसमा सदस्य सचिवको रूपमा रहनुभएको थियो। अब म तपाईँलाई के भनौँ भने त्यो प्रतिवेदन बाहिर आउँछ, तपाईँले आफै पढ्नु होला एकपटक। उहाँहरूले स्वीकार गर्नुभएको छ, घुमाउरो पाराबाट उहाँहरूले स्वीकार गर्नुभएको छ, यो विषय यदि यस्तो छ भने, छैन भन्न सक्नु भएन नि, छ भने यसलाई संवैधानिक इजलासतिरबाट यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्नुहुन्छ। हामीले के भन्यौँ भन्दाखेरि संवैधानिक इजलासकै कुरा गर्दाखेरि तपाईँले हामीले सिङ्गल बेन्चमा हामीले लग्यौँ, सोकजै नगरिकन फ्याँकिदियो सर्वोच्चले। भनेपछि त्यहाँ कस्तो भने न्याय परिषदमा बस्ने पनि प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश होइन। हालाकि अहिलेको प्रधान न्यायाधीश त यो जारी गर्ने बेलामा प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो, वरिष्ठतम न्यायाधीश चाहिँ फरक थियो, अर्कै हुनुहुन्थ्यो। काहीँ कतै तपाईँको दम्भका कारणले गर्दाखेरि यत्रो ठुलो असंवैधानिक काम भनेर बारले त्यसै बोलिरहेको हो त।
बारलाई के इन्ट्रेस्ट होइन? त्यसै बोलिरहेको हो त होइन नि। उहाँहरूले आफै घुमाउरो पालामा हामीले त यसलाई कलरेबल लेजिस्लेसन भन्यौँ, यसलाई कपटपूर्ण विधायन भन्छ कि संविधानको भाषामा, संविधानको सिद्धान्तको भाषामा यसलाई कपटपूर्ण विधायन भन्छ। हामीले अलिक कडै भाषा प्रयोग गऱ्यौँ। उहाँहरूले पनि अप्रत्यक्ष घुमाउरो भाषामा के स्वीकार गर्नुभयो भने समस्या त छ भनेर स्वीकार त गर्नुभयो नि। अब समस्या छ भने यसलाई समाधान नगर्ने? हामीले के भन्यौँ, अब न्याय परिषदलाई हामीले फेरि रिक्वेस्ट गऱ्यौँ, समस्या छ भने रिभ्यू गर्नुहोस्, रिभ्यू गर्नुहोस् न त, न्यायाधीश नियुक्त गर्नुपर्ने छ। म पनि मान्छु सर्वोच्च अदालतमा आज अब 6 जना प्रधान न्यायाधीश जाँदै हुनुहुन्छ, अर्का एकजना माननीय प्रकाश ढुङ्गाना पनि जाँदै हुनुहुन्छ। उहाँहरू गइसकेपछि 6 जना न्यायाधीश खाली हुन्छ। 6 जना न्यायाधीश भनेको सामान्यतया डिभिजन बेन्च, 3वटा डिभिजन बेन्च हो दिनमा, त्यसले ठुलो फरक पारेको छ। फेरि सङ्ख्या बढ्छ, बल्ल बल्ल कन्साइज गर्न खोजेको ब्याकलग फेरि बढ्छ, मुद्दाको सङ्ख्या बढ्छ, हामीलाई पनि थाहा छ, जानकारी छ, तर हामी बाध्य भयौँ। तपाईँले एकातर्फ उच्च अदालतमा नियुक्त हुने न्यायाधीशको सन्दर्भमा जुन नियमावली संशोधन गर्नुभयो त्यो नियमावली गैर संवैधानिक भयो भन्ने कुरालाई प्रतिवेदन मार्फत पनि हामीले भन्यौँ कि समस्या, उहाँहरूले समस्या भन्नुभयो, हामीले खारेज हुनुपर्छ भन्यौँ, असंवैधानिक छ त्यस कारण खारेज हुनुपर्छ भन्यौँ। हाम्रो मिल्ने एउटा पोइन्टमा हामी जान सकेनौँ।
खारेज बाहेकको अर्को सहमतिको बिन्दु छैन।
होइन, निष्क्रिय भन्नुहोस् न, यसलाई निष्क्रिय भन्नुहोस् या यसलाई चाहिँ पुरा नियमावली नै रिभ्यू गर्नुहोस् र यसलाई हटाइदिनुहोस् बिस्तारै।
निष्क्रिय निष्क्रिय भन्यो भने त फेरि एउटा कालखण्डमा निष्क्रिय हुन्छ, अर्को कालखण्डमा फेरि सक्रिय हुन सक्छ। खारेज भयो भने सदाकालको लागि जान्छ।
होइन, त्यो चिजलाई त्यहाँबाट निकालेर बाहिरै फालिदियो भने त निष्क्रिय भनेको मैले यो सन्दर्भमा त्यो त रहँदैन नि। त्यसैले मैले तपाईँलाई कति मात्रै बुझाउन खोजेको बानियाजी भने कि यो एउटा प्रसङ्ग हो, खालि यो एउटा प्रसङ्ग हो।
होइन, यसले त न्यायाधीश नियुक्ति प्रक्रियामा सम्ममा त अब त अवरोध भइरहने भयो नि त।
हामीले अहिले
न्याय परिषदले त फङ्सन गर्न नसक्ने अवस्था हुन्छ।
अब सुन्नु न, अब के गाह्रो छ र, के गाह्रो छ र, 5 मिनटको विषय छ।
नेपाल बार एसोसिएसन नै विरोधमा उठेपछि
उहाँहरू मिटिङ बस्नुहोस्, त्यसलाई रियलाइज गर्नुहुन्न, होइन दम्ब नै पालेर बस्नुहुन्छ भने त हेर्नुहोस्, गैर संवैधानिक ढङ्गबाट काम गर्ने अधिकारी पदाधिकारी जोसुकै होस्, त्यसले गरेको गैर संवैधानिक या गैर कानुनी कामलाई प्रश्रय दिनुपर्छ भन्ने त होइन नि त। आन्दोलन त यसै कारण हुन्छ।
5 मिनट मिटिङ बस्यो भने यो सल्भ हुन्छ। तपाईँ सुझाव
5 मिनट भनेको 5 मिनटमा सल्भ हुन सक्छ। उहाँहरूले दम्ब, इच्छा शक्ति र दम्ब नहुने हो भने, अब दम्बै पालिराख्ने हो भने त कहिले पनि समाधान नहुन सक्छ।
यदि इच्छा शक्ति
अनि हामीले उठाएको जायज कदम हामी ब्याक गर्छौँ र गर्दैनौँ नि, होइन?
तपाईँहरू चाहिँ ब्याक नहुने,
ब्याक हुने भने के हामीले के आफ्नो लागि कुरा उठाएको कुरा ब्याक हुने?
त्यहाँ अप्सन 1 2 3 होला नि, ट्र्याक 1 2 3 होला नि।
यसमा सुन्नु न, यसमा तपाईँलाई नो नो नो, तपाईँलाई ट्र्याक 1 भनेको खारेजी, ट्र्याक 2 भनेको यो नियमावलीको संशोधन र संशोधन गरेर हटाइदिने। त्यसैले गर्दाखेरि यो ट्र्याक 1 ट्र्याक 2 नै छैन यसमा। गैर संवैधानिक कामको पनि ट्र्याक 1 र ट्र्याक 2 हुन्छ र
हो, गैर संवैधानिक भनेपछि त त्यसलाई खारिजै गर्नु पर्यो।
सिधै। त्यसैले गर्दाखेरि सुन्नु न, हो हामी न्यायालयमा लड्ने भनेको फेरि न्यायालयको विरुद्ध होइन, न्यायालयमा भएका यी गलत क्रियाकलापका विरुद्ध लड्या हो नि त हामी त।
यो बाटो चाहिँ ब्याक हुनेवाला छैन,
त्यो गलत क्रियाकलापको विरुद्ध लड्दा लड्दै मेरो कार्यकालै सिद्धिन सक्छ, अर्को बारले फेरि टेकअप गर्ला यसलाई, होइन?
नगर्नु पनि सक्ला।
नगरेर सक्यो भने हामीले त कम्तीमा आफूले इतिहासमा एउटा जायज कुराको लागि मैले कुरा उठाएको थिएँ, त्यो कुरा मैले पुरा गर्न सकिनँ भन्ने मलाई लाग्ला। तर
त्यो भयो भने त तपाईँको कार्यकाललाई फेलर अध्यक्षको रूपमा तपाईँलाई उठान गरेको विषय आफ्नो कार्यकालमा त्यसलाई स्थापित गर्न सकेन या संशोधन हुन सकेन भने
कसरी फेलर अध्यक्ष हुन्छ डेमोक्रेसीको? तपाईँलाई म सुन्नु न, के गर्ने त, ढुङ्गा के गर्ने, ढुङ्गा हान्न जाने, ढुङ्गा हान्न जाने, यो होइन नि। हामी विद्यार्थी हो,
लोकतन्त्र त ढुङ्गा हानेर ल्याएको हो नि,
त्यसो भनेर न्यायालयमा ढुङ्गा हान्न जाने त्यो होइन नि। किनभने न्याय परिषद न्यायालयभित्रै छ, त्यसमा हामी ढुङ्गा हान्दैनौँ। म तपाईँलाई एउटा क्लियर कुरा के गर्छु भने, तर हामी कुरा उठाउन छोड्दैनौँ। लोकतन्त्रमा कुरा गर्ने हो कि कुरा उठाउने हो, आवाज उठाउने हो। तपाईँले नै भन्नुभयो नि यस्तो एग्रेसिभ ढङ्गबाट तपाईँ आवाज उठाइरहनु भएको छ, हामी आवाज उठाइरहेको छौँ, एग्रेसिभ ढङ्गबाट उठाएको छौँ, हामी अनेक बाटाहरू अपनाउँछौँ।
तै पनि सुन्दैन। यति एग्रेसिभ।
तर के भने यी बाटाहरू सबै लोकतान्त्रिक बाटा हुन्छ, गैर लोकतान्त्रिक बाटो हामी अपनाउँदैनौँ।
हजुर, अब एकछिन है, न्यायालयको हर प्रोसेसमा एउटा अभिन्न अङ्गको रूपमा नेपाल बार एसोसिएसनलाई लिइन्छ होइन। त्यो नेपाल बार एसोसिएसनको राय सुझाव र सहभागिता बिना त्यो निर्णयमा पुग्न न्यायपालिकाहरूलाई कठिन हुने अवस्था छ होइन। यो न्याय परिषदले चाहिँ कुन त्यो शक्तिको आडमा चाहिँ एउटा बारले चाहिँ आधिकारिक रूपमा उठाएको सिङ्गो कार्य समितिको एउटै आवाजमा उठाएको विषयलाई चाहिँ उसले चाहिँ इग्नोर गरिरहेको छ, व्यवस्था गरिरहेको छ र हरेक समयमा चाहिँ फरक ढङ्गले चाहिँ त्यही यहाँले खारेज गर्नुपर्छ र यो असंवैधानिक प्रक्रिया हो भनेको दफाबाट चाहिँ यसलाई यो न्यायाधीशहरू नियुक्ति गरेको छ। कुन शक्ति कुन आडको रूपमा यो गर्यो भन्ने लाग्छ?
अब यो दम्भ, यो न्यायाधीशहरूको या न्याय परिषदमा बसेका व्यक्तिहरूको दम्भका कारणले
न्यायाधीशहरूको मात्रै कि ठुला राजनीतिक दलको आड भरोसा हो?
त्यस्तो पनि देखिँदैन, त्यस्तो पनि देखिँदैन। ठुला राजनीतिक दलहरूले पनि गैर संवैधानिक काम गर भनेर भन्दैनन्।
उनीहरूको चासो जहिले पनि हुन्छ नि।
तर के भयो सुन्नु न, यहाँनिर फरक पऱ्यो कि दम्भ किन भनेको मैले तपाईँलाई म भनौँ, आज मलाई उहाँहरू पनि सुनिरहनु भयो होला, सुन्नुहोस् भन्ने नै चाहन्छु म। कस्तो रहेछ भने प्रधानमन्त्रीले गल्ती गर्छ, हरेक दिन प्रधानमन्त्रीको विरुद्ध सैकडौँ आदेशहरू र फैसला न्यायपालिका यो न्याय सर्वोच्च अदालत गर्छ, होइन? तलका पदाधिकारी तथा निकायहरूले गल्ती गर्छन्, त्यो कामलाई गलत या सही भनेर हाइकोर्ट या सुप्रिम कोर्टका बेन्चहरू भनिराखेका हुन्छन् हरेक दिन, होइन? आज हामीले कस्तो विषयमा चाहिँ उठाइदिएछौँ कुरा भन्दाखेरि स्वयं प्रधान न्यायाधीशले अध्यक्षता गर्ने न्याय परिषद, जसमा वरिष्ठतम न्यायाधीश त्यसको दोस्रो सदस्य हुने गर्नुहुन्छ, होइन? त्यस्तो ठाउँबाट तपाईँले गैर संवैधानिक काम गर्नुभयो भनेर हामीले त कुरा उठायौँ त, खोइ उहाँहरूको जवाब यो गैर संवैधानिक होइन भन्न सक्नु भएको छ? त्यो म ए ल ठिक छ, अहिले मुद्दा हाल्न आउनुहोस् भन्नुहोस्, मुद्दा हाल्न आएर के गर्ने, तपाईँले सोकजै नगरी मुद्दा फ्याँक्नुहुन्छ। त्यस कारणले हामीले के भन्यौँ भने तपाईँले आज पनि सो मोटो रूपमा उठाएर लिएर गएर व्याख्या गर्नुहोस् न यो संवैधानिक छ भनेर।
हालिदिनुहोस् न मुद्दा, के हुन्छ?
होइन, हाल्यौँ नि, हालेपछि त सोकजै गर्नु भएन, एउटा मुद्दा हालेको सोकज नै गर्नु भएन। त्यस कारणले हामीले के भन्यौँ भने सो मोटो भन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने नि कुनै विषय उठिराख्यो, त्यो उठेको विषयलाई चाहिँ आफै खिचेर लिएर आएर तानेर लिएर आएर व्याख्या गर्नु मिल्छ, प्रतिवेदनबाट व्याख्या गर्नु मिल्छ कि, अनि त्यसलाई मुद्दा बनाएर व्याख्या गर्नु मिल्छ।
हजुर,
गर्नुहोस् न, हामीलाई अनि बरु एमिकस क्युरी बोलाउनुहोस्।
भनेपछि हस्, भनेपछि यो विषयमा जुन अहिले तपाईँहरूले जुन आन्दोलन या विद्रोह गरिरहनु भएको छ त्यसबाट ब्याक हुने अवस्था छैन कि खारेज कि त्यसलाई निष्क्रिय गर्नु पर्यो, यही नै हो कि न्याय परिषदले गर्नेमा, होइन?
यस यस हामीले त्योभन्दा अरू भन्न मिल्ने ठाउँै छैन।
मैले चाहिँ गोपाल कृष्ण घिमिरेलाई चिन्दाखेरि एउटा प्रखर वक्ता, एउटा अध्ययनशील न्यायाधीशभन्दा पनि माथि संविधानै बनाउने ठाउँमा बस्नुपर्ने अनुहार भनेर हामीले गोपाल कृष्णलाई चिन्छौँ, बुझ्छौँ, होइन? त्यसमा पनि कलेज लाइफमा यहाँलाई टपर विद्यार्थीको रूपमा हामीले हेरिरहेको, होइन? भारतबाट चाहिँ उच्च शिक्षा हासिल गर्नुभयो, एलएलएम गर्नुभयो, होइन? 35 वर्षदेखिको यहाँको चाहिँ अनवरत रूपमा वकालत छ। त्यसकारण चाहिँ अहिले तपाईँ नेपाल बार एसोसिएसनको अध्यक्ष भइरहँदा या 21,000 भन्दा बढी वकिलहरूको चाहिँ साझा संस्थाको चाहिँ अध्यक्ष भइरहँदा आफ्नो कार्यकालमा उठाएको यो मुद्दा नटुङ्गिकनै यहाँको चाहिँ बाँकी 9 महिनाको अवधि सक्यो भने त यो फेरि इतिहासमा फेरि अर्को ढङ्गले दर्ज होला कि भनेर चिन्ता मात्रै हो। तर यसलाई चाहिँ समाधान चाहिँ होस् कि खारेज होस् कि सहमति होस् भन्नेमा चाहिँ मैले यहाँलाई अनुरोध गरेँ है, यहाँको व्यक्तित्वलाई हेरेर।
हजुर
तपाईँहरूले पहिलोचोटि चाहिँ यो कङ्ग्रेस र एमालेको सरकार बन्नुभन्दा अगाडि नै संविधानमा संशोधन हुनुपर्छ भनेर पहिलो आवाज उठाएको पनि लिखित रूपमै सुझावसहित तपाईँहरूले नै भयो, होइन?
भन्यौँ। हो,
तपाईँकै अध्यक्षतामा नेतृत्वमा पनि भयो। अब भन्नुहोस् त, न्याय परिषदभित्र यति धेरै विसङ्गति छ, त्यहाँ प्रतिष्ठाको लडाइँ पनि छ, संशोधनको आवश्यकता तपाईँहरूले दर्शाइरहनु भएको छ, होइन? के चाहिँ त प्रमुख हिट गर्नुपर्ने छ, सुधार गर्नुपर्ने छ तत्काल यो सरकारले?
होइन, यस्तो छ, सरकारले अहिले एउटा आयोग बनाउनुपर्छ। एउटा आयोग संविधानको समग्र विषयमा नै हेर्नुपर्छ। हामीले संविधान संशोधनको आयोग एउटा बन्नुपर्छ।
आयोग चाहिँ बन्नु पर्यो राजनीतिज्ञको नेतृत्वमा कि पूर्व प्रधान न्यायाधीश या न्यायाधीशको?
आयोग या समिति होइन, यो न्यायिक नेतृत्वमा नै राम्रो हुन्छ। एउटा आयोग बनोस्, त्यो आयोग कस्तो उच्चस्तरीय आयोग होस्, त्यसलाई कसैले दबाब दिन सक्ने खालको नहोस् र त्यो आयोगले के गर्नुपर्छ त भन्दाखेरि जनआकाङ्क्षालाई बुझ्नुपर्छ। पहिला त जनताको त बुझ्नैपर्छ। हेर्नुहोस्, जनताले के चाहेका छन् त, कस्तो संशोधन चाहेका हुन्। न्यायपालिकाभित्रका व्यक्तिहरूलाई गएर न्यायपालिकामा जस्तो बारले कुरा उठाइराखेको छ, के हो त यो बारले उठाएको कुरा के हो, किन बारले पटक पटक यो कुरा उठाइरहेछ, होइन, गैर संवैधानिक भनिरहेछ कैयौँ कुराहरूलाई भनेर भन्नु पर्यो। स्वयं तपाईँले अघि एउटा कुरामा इङ्गित गर्न खोज्नु भएको थियो कि न्यायाधीशहरूलाई हेर्नुहोस् न, हामी त कहीँ आफ्नो मात्रै कुरा गरिरहेछौँ र कहाँ हामी त न्यायाधीशको पनि कुरा गरिरहेछौँ। न्यायाधीशहरूलाई संसदीय सुनवाईमा बोलाइन्छ, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई संसदीय सुनवाईमा बोलाइन्छ, एकदम त्यहाँ चाहिँ हुर्मत काट्ने जस्तो के, एकदम उनीहरूको चाहिँ बेइज्जती गर्ने जस्तो कुनै ठोस शब्द के अरे ऊहरू हुँदैन। त्यसैले हामीले नेपाल बार एसोसिएसनको यसपटकको जुन 16औँ राष्ट्रिय सम्मेलनबाट जारी घोषणापत्र छ, त्यो घोषणापत्रमा के भन्यो भने न्यायाधीशका सन्दर्भमा संसदीय सुनवाई हुनु हुँदैन भनेर पनि हामीले भन्यौँ। बिल्कुलै हामीले छ नि संविधान संशोधनको एजेन्डामा यो पनि छ।
यो संविधान संशोधनमा यो मुद्दा पनि छ।
त्यस्तै गरेर संविधान संशोधनको एजेन्डामा हामीले के पनि भनिदियौँ त भन्दाखेरि यो न्यायाधीशहरूको कार्यकाल लामो भयो पनि भनिदियौँ, लामो भयो।
लामो भयो, कति बनाउने अब?
सर्वोच्च अदालत हामीले 7 वर्ष प्रस्ताव गरेको हो,
सर्वोच्चमा प्रवेशपछिको 7 वर्षपछि वो आउट हुनुपर्छ।
आउट हुनुपर्छ सर्वोच्चमा चाहिँ, किन सर्वोच्च अदालतमा लामो समयसम्म बस्दाखेरि त्यसमा तल्लका न्यायाधीशहरू पनि बाधित हुने एउटा, अर्को चाहिँ एउटै व्यक्ति लामो अवधि बस्दाखेरि उसले 7 वर्षसम्ममा जे नजिर प्रतिपादन गर्ने हो, जे राम्रा काम गर्ने हो गरिहाल्छ।
लामो समयपछि भने सेटिङ हुनसक्छ पनि, होइन? त्यो पनि
मैले हेजिमनी कायम गर्ने भने मतलब एउटा सत्ता स्थापित गर्ने के, त्यो सत्ता स्थापित गर्न दिनु हुँदैन। किन न्यायालयमा काम गर्ने व्यक्तिहरू छिटो अवधि आउन्, ठिक ठिक कामहरू गरून्, आउटिङ हुन्, अनि त्यसको ठाउँमा अर्को व्यक्ति आओस्।
यो 7 वर्ष अवधि यो कस्तो राम्रो लाग्यो, यो 7 वर्ष अवधि राख्ने र त्यसपछि चाहिँ एक्जिट हुने भन्नेमा छ नि सर्वोच्च अदालतको न्यायाधीशहरू। यसमा यो गर्दाखेरि त तपाईँहरूले सांसदहरूसँग पनि या अरू विज्ञहरूसँग पनि सल्लाह गर्नुभयो होला होइन?
होइन, हामीले भन्यौँ, हामी सल्लाह गरिरहेछौँ र होइन, उहाँहरूको एकदम राम्रो छ, सबैले यसलाई नेगेटिभ कसैको पनि छैन।
के आयो राय सुझाव के आयो?
अब यसलाई चाहिँ आवाजको रूपमा उठाउनुपर्छ। अब संविधान संशोधनको जब एजेन्डा पाक्छ नि, मेच्योर हुन्छ, त्यो मेच्योर हुँदाखेरि हामीलाई बोलाइयो भने हामी यो कुरा पनि राख्नेछौँ।
हजुर।
र हामी के पनि भन्दछौँ भन्दाखेरि तपाईँहरू यहाँ यो त म के को आधारमा भनिरहेको छु भने प्रयोगको आधारमा भनिरहेको छु। अहिले हामी संविधानको जुन प्रयोग गऱ्यौँ, हामीले 9 वर्ष कम्प्लिट गरेर अब हामी 10औँ वर्षमा प्रवेश गर्दैछौँ। यो स्वाभाविक रूपमा पनि के हुनुपर्दछ भने अब 10 वर्षमा संविधानको एकपल्ट रिभ्यू हुनुपर्छ। त्यसै पनि जनताको पनि कुरा उठिरहेछ। हामीले नेपाल बार एसोसिएसनले हामीले त एउटा अहिले हामीले न्यायालय, यो न्यायालयको समग्र स्थितिलाई सुधार्नको लागि न्यायपालिकाको पुनर्संरचना भनेर हामीले एजेन्डै पास गऱ्यौँ। अहिले हामीले न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा कुरा गरिरहेको छौँ। थुप्रै व्यक्तिले के भन्यो भने न्यायपालिकाको पुनर्संरचना भनेर कता कता हिजोको एउटा राज्य व्यवस्थाले भने जस्तो गरेर यो कहीँ यो पुरै न्यायालय भत्काइदिने कुरा गरेर त होइन। होइन, म एउटा तपाईँलाई थाहा छ, म एउटा स्ट्रङ डेमोक्रेटिक ब्याकग्राउन्डको मान्छे हुँ। मैले चाहिँ कुरा उठाउँदाखेरि बडा सोचेर हामीले न्यायपालिकामा राम्रो भएका चिजहरू राम्रो भनौँ, नराम्रो भएका चिजहरू छन् नि, जस्तो अहिले हामी जति संरचनाका कुराहरू गरिरहेको छौँ, संरचना चल्ने भयो नि त। अहिले संसदीय सुनुवाइ हटाउनु भयो भने संविधानबाट त्यो कुरा बाहिर गर्नको लागि संविधान संशोधन गर्नुपर्छ होइन? संरचना चल्यो कि चलेन? प्रधान न्यायाधीशलाई केही अधिकारहरू, एक्जिक्युटिभ अधिकार प्रधान न्यायाधीशको लिमिट हामीले गऱ्यौँ भने संविधानको धारा 284 संशोधन गर्नुपर्छ होइन? यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि कि जहाँ जहाँ हामीले 8 ठाउँ उठाएका छौँ संविधानको यो न्यायपालिकाको मात्रै सन्दर्भमा, जहाँ जहाँ संविधानको संशोधन आयो, जस्तो हामीले हाइकोर्टहरूलाई मजबुत बनाउने कुरा गरेका छौँ। किन हाइकोर्ट के का लागि बनाएको त? हिजो पुनरावेदन अदालत थियो, आज हाइकोर्ट भनेर के नाम मात्रै परिवर्तन गरेको होइन नि। हाइकोर्ट भनेर भनिएको छ, उच्च अदालत भनिएको छ भने उच्च अदालतलाई के गरौँ त भन्दाखेरि यसलाई नजिरको अधिकार दिउँ, नजिर प्रतिपादन गर्ने अधिकार दिउँ। आज हामीले कुरा उठाउँला, यो कुरा भोलि त जुन बेलामा राज्य यो काम गर्नको लागि सक्षम हुन्छ नि, त्यति बेला त काम हुन्छ हुन्छ। हेर्नुहोस्, अब बिस्तारै हाइकोर्टहरूले आफूलाई मजबुत बनाउँदै जाउन्, सबै मुद्दा सर्वोच्च अदालतमा आउनु नपरोस्, सबै व्यक्तिहरूलाई काठमाडौँमा नै आउनु नपरोस्। अनि जस्तो भन्नुहोस् न, तपाईँले दुईवटा पालिकाको बिचको एउटा कुनै प्रदेशको दुईवटा पालिकाको बिचको झगडा छ भने त्यो झगडा किन सर्वोच्चै आउनु पर्यो? त्यो त हाइकोर्टले त्यही निम्टान गरिदिन सक्छ। त्यसका लागि क्षेत्राधिकारमा परिवर्तन हुनु पर्यो होइन? हामीले क्षेत्राधिकार परिवर्तनको पनि कुरा गऱ्यौँ। यसरी हेर्दै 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 हामीले 8 ठाउँमा परिवर्तन चाहेका छौँ न्यायपालिकाभित्र।
ए
सर्वोच्च अदालतमा मुद्दा थुप्र्यो, सर्वोच्च अदालतमा मुद्दा थुप्र्यो, न्यायाधीशको सङ्ख्या कम भयो। अब के गर्ने त भन्दाखेरि 4 जना न्यायाधीशको सङ्ख्या बढाउँ। अहिले प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश हुने गर्छन् भने 4 जना बढाएर 25 जना बनाइदिउँ, हामीले त्यो पनि भन्यौँ। त्यसका लागि पनि संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधनका यी कुराहरू उठाइरहँदाखेरि संरचना परिवर्तन हुने भयो। यो संरचना परिवर्तन भएपछि त्यसलाई पुनर्संरचना भनिन्छ कि भनिँदैन?
हजुर
कानुनहरूको संशोधन जरुरी छ, धेरै ठाउँमा कानुनहरूको संशोधन जरुरी छ।
हजुर
हामीले अहिले संहिता, देवानी संहिता, फौजदारी संहिता ल्याएका छौँ, यो नयाँ प्रयोग हो। हामीले चाहिँ 1910 देखिको मुलुकी ऐनलाई परिवर्तन गरेर अहिले हामीले यो देवानी मुलुकी, हालाकि त्यो शब्द प्रयोग गरेको छ, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता भनेर यसलाई ल्याएका छौँ। यो code, civil code, criminal code भनेर जुन ल्याएका छौँ नि, यो क्रिमिनल कोड र सिभिल कोडमा भएका प्रयोग जुन हामीले गऱ्यौँ अहिले 5 वर्षदेखि हामी त्यसको प्रयोग गरिरहेछौँ। 2075 साल भदौ 1 गतेदेखि यो लागू भयो। अब यो कस्तो बन्यो त, यसको प्रयोग कस्तो भयो? यसमा यदि सुधारको खाँचो छ भने सुधार गर्नुपर्ने कि नपर्ने? पर्ने। अहिले जस्तो अब थुप्रै थुप्रै कुराहरू हामीले उठाएका कुराहरू अहिले सरकारले सम्बोधन गर्न खोजिरहेछ। जस्तो बिगो नभइकन करोडौँ अर्बौँ बिगो लगाइदिने के, एउटा सामान्य जनतालाई उठाएर अर्बौँ बिगो लगाइदिने र त्यो अर्बौँ बिगो चाहिँ के गर्ने त भन्दाखेरि फेरि त्यो चाहिँ त्यो नतिरेसम्म पुनरावेदन गर्न नपाउने व्यवस्था गर्यो।
हजुर
त्यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले उठाइरहेछौँ। अहिले हामीले नेपाल बार एसोसिएसनले के गर्यो त भन्दाखेरि लयर यता एकातिर हामी न्यायाधीशलाई इक्विप्ड गर्नुपर्छ भनिरहेछौँ, न्यायाधीश सक्षम न्यायाधीश ल्याउनुपर्छ भनिरहेछौँ, सक्षम न्यायाधीशको ट्रेनिङ हुनुपर्छ भनिरहेछौँ। अर्कोतिर हामी नेपाल बार एसोसिएसन आबद्ध कानुन व्यवसायीहरू छन् नि, एउटा मात्रै वर्ग राम्रो भएर त भएन, नेपाल बार एसोसिएसन आबद्ध कानुन व्यवसाय राम्रो हुनुपर्छ भनेर नेपाल बार एसोसिएसनको अध्यक्षको अध्यक्षतामा अहिले लयर्स एकाडेमी इस्टाब्लिस भएको छ। हामीले सुरुवात गरिरहेको छौँ। आज म तपाईँसँग यहाँ बोलिराख्दाखेरि पनि हाम्रा लयर्स एकाडेमीमा हाम्रा लयरहरू ट्रेनिङ लिइरहनु भएको छ। हालाकि एउटा ट्रेनिङ हलमा 40 जना हुने गर्छन्, 40-50 जनाको सङ्ख्यामा हामी गरिरहेको छौँ। त्यसलाई अलिक बढाउन जरुरी छ। हामीले के गरेका छौँ भने कम्तीमा 5 वर्षमा एउटा लयरले 42 घन्टाको एउटा ट्रेनिङ अनिवार्य रूपमा लिनु परोस् र मात्रै उसको लाइसेन्स रिन्यू होस् भन्नेतर्फ हामी काम गरिरहेछौँ।
हजुर
यसरी हेर्दाखेरि नेपाल बार एसोसिएसनले उठाएका जति कुराहरू छन् नि, धेरै सुधारका कुराहरू छन्।
हजुर।
न्यायपालिका आबद्ध व्यक्तिहरू, त्यति मात्रै हो र बानियाजी, हामीले लयरहरूलाई ट्याक्स तिर्न भनेर इन्करेज गऱ्यौँ। यो वर्ष 3000 कानुन व्यवसायीहरू ट्याक्समा बढी आबद्ध भए।
ए
यसरी हेर्दाखेरि हामी झन्डै अब 15,000को सङ्ख्यामा कानुन व्यवसायीहरू ट्याक्सको दायरामा छन्। अहिले हामी 2 अर्बभन्दा बढी ट्याक्स तिर्छौँ राज्यलाई, लयरहरूले।
लयरहरूले।
हेर्नुहोस्, यो व्यवस्थाले हामी आफै भनिरहेछौँ तपाईँले ट्याक्स तिर्नुहोस्, ट्याक्सले तपाईँलाई मजबुत बनाउँछ,
भनेपछि लोकतन्त्रलाई बलियो बनाउनलाई तपाईँहरूले आफ्नो मुद्दालाई संविधान संशोधनको मार्फत पनि सुझाव दिइरहनु भएको छ होइन?
दिइरहेछौँ।
यहाँले चाहिँ अहिले भन्नुभयो 7 वर्षको एउटा सर्वोच्च अदालतमा न्यायाधीशको कुरा, अर्को चाहिँ उच्च अदालत त अझ बढी प्रभावकारी बन्यो। यो जिल्ला अदालत चाहिँ क्यान्सल गर्ने कि त्यसलाई चाहिँ अर्को स्वरूपमा कि अहिले नै त्यही रूपमै
होइन होइन होइन, यस्तो हो, जिल्ला अदालतमा एक लाइनमा जिल्ला अदालत मात्रैले पुगेन।
एक लाइनमा?
अहिले हामीले संविधानमा स्थानीय अदालतको परिकल्पना गरेका छौँ। अहिले स्थानीय ठाउँ जुन निकायहरू छन् नि, त्यहाँ चाहिँ न्यायिक समिति छ, न्यायिक समितिका उपप्रमुख त्यसको अध्यक्ष हुनुहुन्छ। तर त्यहाँ कस्तो भइदियो भने त्यहाँ पार्टीगत प्रभाव हुँदो रहेछ कि उहाँलाई एक त टेक्निकल नलेज छैन, कानुनको ज्ञाता होइन नि त उहाँ, टेक्निकल नलेज छैन। अर्कोतर्फ के भयो त भन्दाखेरि उहाँले यसो हेर्दाखेरि मेरो पार्टीको मान्छे भएपछि जिताइदिउँ भन्ने आउँदो रहेछ उहाँहरूमा।
हो।
त्यसैले गर्दा हामीले के भन्यो भने मेलमिलापमा उहाँहरूलाई लगाइदिउँ। मेलमिलाप गर्ने सम्म त कुरा त राम्रो भयो नि त होइन, समाजलाई मेलमिलाप पूर्ण वातावरण बनाउँ भने मेलमिलापमा चाहिँ उहाँहरूलाई लगाइदिउँ। तर स्थानीय अदालत गठन गरौँ, त्यसको न्याय अधिकारी चाहिँ प्रदेश सरकारले नियुक्त गरोस्, न्याय त्यो कानुनकै विद्यार्थी होस्, त्यो नियुक्त गरोस् र उसले गरेको फैसला उप चाहिँ जिल्ला अदालतमा पुनरावेदन लागोस् र जिल्ला अदालतलाई चाहिँ अहिले भएको क्षेत्राधिकारमा त्यो पुनरावेदन सुन्ने क्षेत्राधिकार पनि तोकिदिउँ।
ए
र यसरी एउटा के गरौँ त भन्दा एउटा स्थानीय अदालतको परिकल्पना गरौँ भनेर हामीले भनेका छौँ। त्यसले जनताका सानातिना मुद्दाहरू छन् नि, सबै मुद्दा उठेर अदालतमै जानुपर्छ भन्ने भएन कि, सर्वोच्चसम्म पनि आउनु परेन, अर्को कहाँ पनि आउनु परेन त भन्दाखेरि इभन उच्चमा पनि जानु परेन।
अथवा सर्वोच्चसम्म आइरहनु परेन, उच्चमा पनि जानु परेन। हो,
त्यही पुनरावेदन सुन्ने त जिल्ला भएपछि जिल्ला तहबाटै सबै टुङ्गिने भयो।
हजुर
सो कुरा त आफ्नै गाउँपालिकामा या नगरपालिकाभित्रै उसले अदालत प्राप्त गर्ने भयो होइन, अदालतको सुविधा प्राप्त गर्ने भयो।
हजुर
सानातिना उसको मुद्दा हुन्छ नि त, त्यो त्यहीँ टुङ्गिने भयो कि सानो खर्चले। यसैले हेर्दाखेरि के देखियो त भन्दाखेरि त्यहाँ न्याय अधिकारीहरूको प्रवेश पनि हुने भयो। यसले गर्दाखेरि के हुने भयो, हाम्रो कानुनी क्षेत्र पनि मजबुत हुँदै जाने भयो।
हजुर
हामीले रुल अफ ल भनेको त कानुनको पाइला हो नि,
हो, त्यो पनि हो। अर्को जनताको विश्वास जित्नु पनि हो।
जनताको विश्वास जित्नु पनि हो।
हजुर,
यसरी होइन जनतालाई बुझाउनु पऱ्यो क्या कानुन। तपाईँले कानुन नजान्दाखेरि अहिले तपाईँलाई म एउटा उदाहरण भनौँ।
बुझाउने भन्दा पनि नेपाल बार एसोसिएसनले बढी राजनीति गरिरहेको छ भन्छन् कि यो यसरी बुझाउने ढङ्गले यस्तो माइक्रो म्यानेजमेन्टमा गयो भने चाहिँ यो दललाई चुनौती, सरकारलाई चुनौती, प्रदेशलाई सङ्घलाई चुनौती, यो नेपाल बार एसोसिएसन आफै राजनीति गरिरहेको छ भने जस्तो देख्छन् कि।
अब हेर्नुहोस्, हुन त तपाईँलाई म भनौँ, बार एसोसिएसनका मान्छेले राजनीति गर्नै हुँदैन भन्ने त होइन। बार एसोसिएसनमा बसिन्जेल चाहिँ राजनीति भनेर प्रत्यक्ष रूपमा कसैलाई फरक पर्ने गरी गर्नुहुन्न, मुलुकका लागि गर्नुपर्छ। राजनीति गरे पनि मुलुकका लागि गर्नुपर्छ। अहिले चाहिँ हामीले न्यायपालिकाको सुधारका लागि गर्नुपर्छ, सरकारले गरेका नराम्रा कामको विरोध गरेर गर्नुपर्छ होइन, भन्नु पऱ्यो नि त। कसले बोलिदिने? बार बाहेक बोल्नै नसक्दो रहेछ अर्को संस्था, डर लाग्दो रहेछ सरकारका मान्छेहरूलाई डर लाग्दो, सांसदहरूलाई पनि यता अदालतले मुद्दा हराइदिने हो कि भन्ने डर हुँदो रहेछ।
हो, चाहे
भने अदालतको विरुद्ध बोल्न, अदालतको विरुद्ध होइन, अदालतका न्यायाधीशहरूले नराम्रो काम गरिरहेछन् भने त्यसको विरुद्ध कसले बोल्ने त? बारले नै बोल्ने हो।
बार त एकदम अग्रमोर्चामै देखिन्छ, चाहे राजाले टेक ओभर गर्दा होस्, त्यसपछिका गणतन्त्रको आन्दोलनहरूमा यहाँहरूको भूमिका अतुलनीय नै छ होइन। अब अन्तिममा छौँ हामी होइन, यो प्रधान न्यायाधीशसँग जोडिएको एउटा कुरा गरौँ न। नयाँ प्रधान न्यायाधीश नियुक्त हुनुमा कुनै समस्या छ?
मलाई लाग्छ कुनै समस्या छैन।
संवैधानिक परिषदको पहिलो बैठकले तयारी नपुगेको भन्दै केही विषयगत छलफलभन्दा पनि व्यक्तिगत विषयमा गएर तयारी पुगेको छैन भनेर स्थगित गर्यो नि, यसलाई चाहिँ बार एसोसिएसनले कसरी हेर्छ?
होइन, बार एसोसिएसनले बोल्ने बेला भइसकेको छैन, बोल्नु पऱ्यो भने हामी बोल्नेछौँ। तर नयाँ प्रधान न्यायाधीश नियुक्तिमा कुनै समस्या छैन। हेर्नुहोस्, बार एसोसिएसनमा जुन प्रधान न्यायाधीश यसभन्दा पहिला हुनुहुन्थ्यो, उहाँ क्याडर बेसबाट आउनुभएको थियो। त्योभन्दा पहिला कानुन व्यवसाय बेसबाट भएको प्रधान न्यायाधीश हुनुहुन्थ्यो भने अहिले फेरि के अरे कानुन व्यवसाय बेस्ड पुरानो आफ्नो ब्याकग्राउन्ड भएको प्रधान न्यायाधीश आउने अवस्थामा हुनुहुन्छ। मलाई के लाग्दैन भने कुनै पनि समस्या छ भन्ने लाग्दैन। हरेक व्यक्तिको व्यक्तिगत जीवनमा केही न केही समस्या हुन्छन्, त्यो सबै समस्या ल्याएर यहाँ थोपर्दिन खोजेर हुँदैन। उसले यत्रो दिनसम्म न्यायाधीश हुँदाखेरि जुन काम गरेको छ, इमान्दारीपूर्वक काम गरेको छ, त्यो नै उसको एउटा मूल्याङ्कनको आधार हो होइन। त्यो मूल्याङ्कनको आधार हुँदाहुँदै अहिले आएर केही संवैधानिक परिषदले ढिलो ढाली गरिराख्नुपर्ने या यसमा राजनीति गर्ने कुरा गरिराख्नुपर्ने कुनै आवश्यकता छैन। यदि त्यस्तो भयो भने नेपाल बार एसोसिएसन बोल्छ, त्यति बेला फेरि नेपाल बार एसोसिएसन बोल्छ कि वास्तवमा तपाईँले डिस्क्रिमिनेट गरेर न्यायाधीशहरूको बिचमा अनावश्यक रूपमा फलानु हुने र नहुने भन्नेतिर लाग्नुभयो भने के हुन्छ त भन्दाखेरि यसले फेरि एउटा अर्को उच्छृङ्खलतालाई निम्ता दिन्छ। त्यसैले त्यस्तो गर्नु हुँदैन।
भनेपछि अहिले जो बिदामा बस्दै हुनुहुन्छ त्यसपछि आउने वरिष्ठ ढुक्क भए हुन्छ।
ढुक्क उहाँ नै प्रधान न्यायाधीश हुनुहुन्छ,
यसमा केही खेलो फड्को गरेर दोस्रो वरीयताकोलाई ल्याउन सक्ने सम्भावना?
सम्भावना छैन। त्यो सम्भावना कसैले गर्न खोज्छ भने नेपाल बार एसोसिएसनले त्यसको कन्डेम गर्छ, विरोध गर्छ, त्यो गर्नु हुँदैन।
अघि हामी छलफल गरौँ, जस्तो संसदीय सुनवाई समितिमा चाहिँ न्यायाधीश बन्नेहरूलाई या प्रधान न्यायाधीशको रोलकोमा पुग्नेहरूलाई हुर्मत ल्याए जस्तो देखिन्छ होइन? त्यहाँ हरेक सांसदले औँला ठडाइ ठडाइ प्रश्न गरेर डिमोरलाइज गरे जस्तो चाहिँ हामीलाई बाहिरबाट हेर्दा देख्यो। यहाँले चाहिँ त्यो चाहिँ संविधान संशोधनको क्रममा नराख्ने भनेर सुझाव गरेका छौँ भन्नुभयो होइन?
हामीले गऱ्यौँ।
अहिले यो संवैधानिक परिषदमा पनि प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा चाहिँ जस्तो श्रीमान श्रीमती बिचको झगडाको या कोहीसँग भएको विगतको कानुनअनुसार त्यो निरूपण भइसकेका विषयहरूमा प्रधानमन्त्री, प्रधान न्यायाधीश या सभामुख, राष्ट्रिय सभाका अध्यक्षहरू भएको बैठकमा यस्ता कुराहरू किन उठ्छन्, व्यक्तिगत कुराहरू?
म संवैधानिक परिषदका अध्यक्ष सामान्य प्रधान न्यायाधीशज्यूलाई, के अरे प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु तपाईँको मार्फत कि तपाईँले राष्ट्रको प्रमुख ठाउँमा बस्न जाने व्यक्तिहरूको विरुद्ध यस्ता व्यक्तिगत पारिवारिक झगडा जस्ता कुराहरू लिएर आएर यस्तो खालको कुरा गर्न नगरियोस्। यसले के गर्दैन त भन्दाखेरि यो क्षणिक रूपमा आवेगमा आएर केही व्यक्तिहरूलाई रमाइलो लाग्ला, यो मुलुकलाई रमाइलो के अरे गर्ने विषयवस्तु होइन। यो विषयवस्तु भने गम्भीर जिम्मेवारीमा पुर्याउने विषयवस्तु हो। त्यो गम्भीर जिम्मेवारीमा पुर्याउने व्यक्तिका विरुद्ध यस्ता खालका कुराहरू लिएर आएर यो गरिनु पर्थ्यो, त्यो कुरा त्यही दिनमा टुङ्ग्याइनु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। किन टुङ्ग्याएन तर मलाई लाग्छ
संवैधानिक परिषदकोले त पहिल्यै तयारी गरेर पहिलो सिटिङमा नै त्यो टुङ्गाउनु पर्थ्यो।
हो पहिलो सेटिङमा नै त्यो टुङ्ग्याइदिनु पर्थ्यो। किन प्रधान न्यायाधीशको सिफारिस भनेको गम्भीर विषय हो। त्यो गम्भीर विषयलाई चाहिँ यस्तो मजाकको विषय बनाइनु हुँदैन। त्यो उहाँहरूले किन नगरेको हो? म प्रधानमन्त्रीज्यूलाई पुनः अनुरोध गर्छु कि यो विषयलाई आगामी बैठकमा तुरुन्तै टुङ्ग्याइयोस्, एकदम मेच्योरिटीको साथ त्यहाँ प्रवेश गरियोस्, होइन? यसमा अन्य कुनै चलखेलको पनि प्रयास नगरियोस्, किनभने प्रधान न्यायाधीश नियुक्ति भनेको चलखेलको प्रयास हुन थाल्यो भने त्यसले कसैलाई पनि भलो गर्दैन, आउने प्रधान न्यायाधीशलाई पनि भलो गर्दैन। त्यो कोही आउन खोजेछ भने नि आउने प्रधान न्यायाधीशलाई पनि भलो गर्दैन। यो संस्था भनेको यो केवल नराम्रो काम भएको छ, हामी त उठाइरहेछौँ कुरा, होइन? हामी त भनिरहेछौँ नि, यो सिधा गैर संवैधानिक काम भएको छ भने भन्न पाइन्छ। तर प्रश्न के छ भने यसरी आउन खोजेको एउटा व्यक्तित्वलाई, न्यायमूर्तिलाई तपाईँले चाहिँ अन्य कुनै किसिमबाट लाञ्छित गर्न मिल्दैन।
हस्, समयको अन्तिममा चाहिँ एउटैमा जस्तो न्यायपालिकामाथि या न्यायाधीश नियुक्ति गर्ने बेलामा चाहिँ जहिले पनि राजनीतिक भागभन्डा, दाउपेच, दलहरूले चाहिँ गरेको नकामहरूलाई चाहिँ सुरक्षित गर्ने एउटा थलोको रूपमा पनि अहिले सर्वोच्च अदालत या अदालतलाई प्रयोग गरेको देखिन्छ होइन? यसको मतलब चाहिँ राजनीतिक हस्तक्षेप कायमै छ भन्नेमा चाहिँ बाहिर बुझाइ छ, हामीलाई पनि त्यही लाग्छ होइन? तपाईँहरूलाई त्यस्तो लागेको छ कि छैन या चाहिँ स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ अहिलेको नेतृत्वको हिसाबले तपाईँलाई भन्नुपर्दा?
मलाई लागेको के हो भने यो न्यायाधीश नियुक्तिमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। राजनीतिक हस्तक्षेप भनेको मैले अघि तपाईँलाई राम्रोसँग बुझाइसकेको छु, कस्तो व्यक्ति विचार हुनसक्छ, तर विचार भएको व्यक्तिले चाहिँ न्यायाधीश गइसकेपछि उसले आफ्नो विचार त्यहाँ थोपर्ने होइन कि उसले न्याय गर्नुपर्छ, त्यस्तो व्यक्ति लैजानु पर्यो।
बुझिसकेको छ।
त्यो लैजाँदाखेरि न्याय नियुक्त गर्ने व्यक्तिहरू कानुन मन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्रीको प्रतिनिधि पनि त्यहाँ हुनुहुन्छ। यसरी हेर्दाखेरि धेरै व्यक्तिहरूले के भनिदिन्छ भने राजनीतिक हस्तक्षेप भयो भनेर भन्ने गरे होलान्। तर प्रश्न के हो भने यस्तो कुरा राजनीति गर्नु छ भने अन्त जानु पर्यो कि। जस्तो मलाई राजनीति गर्नु छ भने मैले जनताको बिचमा गएर चुनाव लडे हुन्छ, म न्यायाधीश बन्न खोज्नु हुँदैन। त्यहाँ गएर अनि त्यसपछि फलानु पार्टीको मान्छे समाप्त गर्छु भनेर जाने होइन, त्यो ठाउँ त्यस्तो हुँदै होइन। र नियुक्ति गर्ने व्यक्तिहरूले पनि के सोच्नु पर्यो भने त्यस्ता व्यक्तिहरू नियुक्त, त्यस्तो सोच भएका व्यक्तिहरू नियुक्त गरिदिनु भएन। किनभने न्यायालयलाई जोगाउन सकिएन भने नि, नेपालको न्यायालय नेपालको मात्रै होइन, संसारभरिको न्यायालय भनेको डेमोक्रेसीको, लोकतन्त्रको कसी लाउने ठाउँ हो। लोकतन्त्र बच्दैन, न्यायालय रहेन भने स्वतन्त्र पत्रकारिता पनि बच्दैन। एकातर्फ त्यत्रो विवाद छ होइन, अर्कोतर्फ हामी आफै के भनिरहेछौँ भने स्वतन्त्र पत्रकारिता पनि बच्नुपर्छ, स्वतन्त्र न्यायालय सबैभन्दा उच्च ठाउँमा हुनुपर्छ। त्यसैले न्यायालय भनेको चाहिँ लोकतन्त्र जोगाउने एउटा संस्था हो, लोकतन्त्रको सबैभन्दा सुन्दर संस्था न्यायालय हो। त्यसैले यसलाई कहिले पनि विवादमा ल्याइँदैन, विवादमा ल्याउनु हुँदैन। सामान्यतया विवादमा ल्याउने कुरा छ भने त्यो त्यतै हामी जस्तो संस्थाहरूले डिस्कस गरेर त्यहीँ समाप्त गर्नुपर्छ यसलाई। विवाद समग्रमा भन्ने कुरा के हो भने यदि न्यायालय रहेन भने लोकतन्त्र रहँदैन।
यति राम्रो बोल्ने गोपालकृष्ण घिमिरे विद्यार्थीकालको टपर पनि किन न्यायाधीश नबनेको अहिलेसम्म?
न्यायाधीश भएपछि बोल्न पाइँदैन नि,
तर
न्यायाधीश भएपछि बहस पनि गर्न पाइँदैन, बोल्न पनि पाइँदैन।
न्याय दिन
त्यसकारण मेरो क्षेत्र अब न्यायाधीश पनि होइन, होइन। त्यसैले मेरो
भनेपछि बहस गर्न पाइँदैन भनेर न्यायाधीश नभएको।
क्षेत्र चाहिँ त बहसै हो। अब त्यो बहस जनताको बिचमा गएर गरिने बहस पनि हुनसक्छ मेरो कार्यकाल सिद्धिसकेपछि। अब मलाई त बरु त्यस्तो आशा पो छ त।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसैले धेरै धन्यवाद बानियाजी, धेरै धन्यवाद, मलाई यति धेरै कुराहरू राख्न दिनुभयो, धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपालको न्याय परिषद र सिङ्गो न्यायालय क्षेत्रलाई चाहिँ सुधारको कति आवश्यक छ भन्ने सवालमा हामीले उहाँको विचार बुझ्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।